सकिगयो। अब मानिलिनुहोस्, म त जहिले पनि बताउँछु नि हो, अब तपाईँहरूलाई कतिजनालाई डाइजेस्ट हुन्छ हुँदैन। अब जुन कुरा जिजस क्राइस्टले गर्न सक्नुहुन्न त्यो कुरो म गर्न सक्नु हुँदैन, सजिलो कुरा हो। अब हेर्नुहोस्, म पनि एउटा जवान केटा, मैले पहिला 1996 मा सम्म म पनि एउटा फुटबलर हो। हेर्दा तपाईँ यस्तो अहिले डायबिटिक लागेर लुते भएको कपाल नभएको देख्छ, म एकदम फुटबल मन पराउने फुटबल फ्यान हो। अनि म फुटबल प्लेयर पनि हो, एकदम अगाडि स्ट्राइकर होइन, मजाले खेलेको मैले एक जमानामा होइन, मैले टिमलाई पनि जिताएको। अब फुटबल भन्ने कुरा एउटा हामीहरूको लाइफमा भित्र ब्लडमा एडिक्सन भएर बसेको हुन्छ। गेम्सहरू पनि कति कस्तो खालको छ भने कति चाहिँ एकदमै क्लिन गेम हुन्छ, कति एकदम ब्लडी गेमहरू हुन्छ, एकदम डरलाग्दो। अब बक्सिङ हिर्कायो भने रगतै रगत बनाएको, किक बक्सिङ, थाई बक्सिङ हेऱ्यो भने डरलाग्दो हेरि नसक्नुहुन्छ। ताइक्वान्डोहरू एकदमै डरलाग्दो, त्यो एकदमै कस्तो खालको इभिल टाइपको हुन्छ। अनि त्यसमा चाहिँ त्यो त यो अमेरिकाकै एउटा सेवकले भनेको छ, लियोनार्ड रेभन हिल भन्ने अमेरिकाकै सेवक हो। त्यसले के ताइक्वान्डो अथवा यो जुडो कराटे भन्ने कुरा चाहिँ क्रिस्चियनले हेर्नु अथवा प्र्याक्टिस गर्नुहुन्छ भन्दाखेरि उसले यति राम्रो बताइदिएको छ, जुन गेममा चाहिँ आधा कम्मर चाहिँ यस्तो गरेर बाउ डाउन गरेर केही कुराको अगाडि झुक्नुपर्छ भने चाहिँ झुक्ने गेम त्यो खतरा हो, किनभने त्यसमा सरेन्डर गर्दैछ, त्यस्तो गर्नु हुँदैन, आफ्नो शिर झुकाउनु हुँदैन, त्यो गेम राम्रो होइन, ब्लडी गेम हो। फुटबल, क्रिकेटहरू अथवा ब्याडमिन्टन, भलिबल भन्दाखेरि एज फार एज तपाईँलाई फिजिकल एक्सर्साइज हुन्छ र तपाईँको बाइबल पढ्ने टाइम र प्रार्थना गर्ने समय चोर्दैन भने चाहिँ you can go for that भने। त्यो त हामी फुटबल पनि खेल्न सक्छौँ, एकछिन हेर्न पनि सक्छौँ, किन त्यहाँनिर कुनै प्रकारको के छैन, अशुद्धपन छैन। त्यहाँनिर मानिलिउँ जिजस आउनुभयो भने जिजसले पनि त्यो कुरा हेरिदिन सक्नुहुन्छ। तर त्यसलाई नै हामीले आइडल बनाएर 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 हप्तामा एकखेप आधी घन्टा पनि फास्टिङ प्रेयर छैन, तर फुटबल हेर्नुको लागि चाहिँ 3 बजी राति उठ्दैछौँ भने चाहिँ त्यसले चाहिँ के भन्छ उल्टा टर्न लिइहाल्छ। त्यति बेला चाहिँ त्यो चाल नपाइकन आइडल भइहाल्छ। त्यो त मेरो प्रेम, प्रभु यीशु मसीहले लाने प्रेम चाहिँ अरू चिजले खोज्नु हुँदैन, खोज्नु हुँदैन। यति कुरा राखेर तपाईँ अगाडि बढ्नुभयो भनेदेखि तपाईँले फुटबल पनि हेर्नुहुन्छ, तर मानिलिउँ जवान केटाहरूले, तर तपाईँ हप्तामा अथवा 15मा एकखेप चाल नपाइकन फास्टिङ प्रेयर पनि बस्नुहुन्छ। किन तपाईँको इन्टिमेसी, तपाईँको फ्रेन्डसिप, तपाईँको रिलेसनसिप जिजस क्राइस्टसँग बरकरार राख्नु पर्यो। त्यसो गर्दा कुनै पनि चिज चाहिँ मेरो जीवनमा मूर्ति हुनु हुँदैन, आइडल हुनु हुँदैन, त्यसले ज्यादा समय लानु हुँदैन। मेरो प्रभु यीशु मसीहसँगको बाइबल पढ्ने टाइम, मेरो स्पिरिचुअल, अहिले हामीले त्यो धन्य त्यो मानिस गाउँदाखेरि कति हामीलाई माथि माथि बादलमा पुगेको जस्तो भयो, त्यो प्रकारको जय जुन चाहिँ हुन्छ त्यो चाहिँ कन्सटेन्ट लगातार भइबस्नुपर्छ। गाडीमा हिँड्दा बस्दा जहीँ जाँदा पनि त्यो जयले हामीलाई छोड्नु हुँदैन। त्यस्तो भयो भने चाहिँ राम्रो। त्यसले गर्दा पहिला कोरिन्थी 10:31 पदले भन्छ, हामीलाई कहीँनिर कन्सट्रेन गरेको पनि छैन बाइबलले। खाऊ भन्दैछ, पिय भन्दैछ, जेसुकै गर भन्दैछ, सबैमा लिबर्टी दिँदैछ, तर अल्टिमेटली चाहिँ के खोज्दैछ? ग्लोरी भन्नुहोस् त, महिमा।
परमेश्वरको महिमा, ग्लोरी।
त्यति मात्रै हो। त्यति त्यो प्रिन्सिपललाई हामीले फाइन लाइन बनाएर, ड्रइङ लाइन बनाएर राख्यौँ भनेदेखि चाहिँ हामीहरूको क्रिस्चियन जीवन त्यसै अर्कै प्रकारको भइहाल्छ। ल फेरि पढिदिनुहोस् न त्यही 10:31 पद।
यसकारण चाहे तिमीहरू खाओ, चाहे पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाका निम्ति गर।
यसकारण खाओ, पियो, जेसुकै गर, हो यति सिम्पल हेर्नुहोस्। एकखेप त्यसले गर्दा one life and it's soon past, whatever we do through Christ will only last. यो कुरा सुनिराख्नुहोस्। सिटी स्टड भन्ने मान्छेले लेखेको कविता हो। वान लाइफ भनेको एउटा जिन्दगी, it will soon past भनेको चल्न पाइ बित्छ। मलाई पहिला 18-19 वर्षको केटा हुँदाखेरि सायद मर्दिनँ यस्तै जिन्दगी जस्तो लाग्थ्यो, तर अहिले म 55 वर्षको भए धोका रहेछ लाइफ चाहिँ। यसकारण मैले अघि तपाईँलाई बताउँदै थिएँ नि, फुटबल मेरो लागि त्यस्तो चिज थियो। तर जब बाइबलले मेरो ज्यादा समय लान थाल्यो, लान थाल्यो, लान थाल्यो, अनि त्यो फुटबल चाहिँ बिस्तारै ओझेल हुँदै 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 गइहाल्दो रहेछ। त्यस्तो हुँदो रहेछ। अब भन्नुहोस् न, मैले फुटबलै हेर्नको लागि फर्स्टमा 1994मा टिभी किनेर ल्याएर घरमा हालेको। त्यस्तो कति साह्रो म एकदमै तृषित थिएँ होला फुटबलमा, होइन? तर म तपाईँलाई बताउँछु, प्रभु यीशु मसीहप्रतिको प्रेम चाहिँ कस्तो खालको हो भनेदेखि चाहिँ मैले अस्ति क्यान्टकीमा पनि बताएँ। अब मानिलिउँ राति आकाशमा ताराहरू लागेको छ अरे, कति गन्ती गर्नु नसक्ने ताराहरू लागेको छ। त्यो चाहिँ के हो? मानिलिउँ तपाईँको फुटबल, तपाईँको आफन्त मान्छे, तपाईँको पढ्ने टाइम, तपाईँको प्रोफेसन, तपाईँको धन्दा इत्यादि तारै तारा थुप्रो कुरामा you have to attend to it, थुप्रो कुरामा एटेन्ड गर्नुपर्छ। तर तारा त राति लागिरहेको हुन्छ।
तर जब सबजनाले भन्नुहोस्, जब घाम आउँछ भन्नुहोस् त, घाम आउँछ त्यो ताराहरू सबै के भन्छ, they retreat back, उनीहरू पछाडि सरेर जान्छ, हराउँछ।
जब घाम आउँछ
त्यस्तै प्रकारले जिजस क्राइस्ट भनेपछि चाहिँ मेरो नोकरीभन्दा ठुलो, मेरो बाबुआमाभन्दा ठुलो, मेरो हेल्थभन्दा ठुलो, जब जिजस क्राइस्ट आउनुहुन्छ ताराहरू सबै ओझेल भएर जानुपर्छ। त्यति चाहिँ हामीले नम्बर वान प्रभुलाई त्यसरी प्रेम गरेको छ भने आफ्नो जिन्दगी कहिल्यै कहिले पछुतो हुँदैन। मैले अघि पनि तपाईँलाई बिहान बताएँ, हामीलाई एक दिन कफिन बक्समा हाल्छ। म त्यो कहिले पनि भनिबस्छु, कफिन बक्समा हाल्दाखेरि मानिलिउँ तपाईँलाई एकखेप चान्स मिल्यो अरे, कफिन बक्सबाट उठेर यस्तो गरेर लाइफलाई एकखेप ब्याक हेरेर फेरि कफिन बक्समा सुत्ने मौका मिल्यो अरे भनेदेखि तपाईँ यस्तो उठेर लाइफलाई हेर्दा जन्मेकोदेखि प्रभुलाई पाएकोदेखि यता चाहिँ के तपाईँले जिजसको निम्ति बाँचे कि बाँचिन, त्यो मात्रै काउन्ट हुन्छ लास्टमा गएर। अनि कफिन बक्सबाट यसो उठेर हेर्दाखेरि संसारमा मैले अरू नै चिजको लागि बाँचेछु, अब मैले अल्टिमेटली गएर जिजस क्राइस्टलाई भेट्नुपर्छ, के भन्नु, खाली हाततिर कसरी जानु? त्यो पनि रिपेन्ट गर्ने टाइम पाउनुभयो भने, त्यो पनि अन्तमा चान्स पाउनुभयो भने, अदरवाइज चान्स पनि पाउँदैन। किनभने धेरै धेरै अरू कुराहरूले जग्गा ओगटेपछि चाहिँ आज अरू कुरापट्टि हामीहरूको ज्यादा एटेन्डेन्स भइसकेपछि, कमिटमेन्ट भइसकेपछि चाहिँ कतिचोटि पश्चाताप गर्ने टाइम पनि पाउँदैन। अनि म नमुना पनि बताउँछु, किन भन्दाखेरि अब जस्तो मानिलिउँ तपाईँले 10 जना मान्छेसँग झगडा गर्नुभयो अरे, 5 जनाको बाँकी चलाउनु भयो अरे, 5 जनालाई मन दुखाउनु भयो अरे, अनि लास्टमा तपाईँ त्यो 10 जना मान्छेको एड्रेस चेन्ज भएर अमेरिका कोही क्यानाडा पुग्यो अरे, कहाँ पुग्यो पुग्यो, 30 वर्षको अन्तरालमा सबै कहाँ कहाँ पुग्यो पुग्यो। त्यहाँबाट तपाईँ 4 जनालाई मन दुखाएको छ, 5 जनाको बाँकी खाएको छ, त्यो 5 जनाको बाँकी खाएको, 10 जनालाई सँग झगडा गरेको, 3 जनालाई मन दुखाएको, अब अचानक मर्ने बेला भयो भनेदेखि तपाईँले त्यो 10 जनालाई यता 5 जनालाई यता 3 जनालाई भेट्नु भ्याउँछ
भ्याउँदैन, भ्याउँदैन।
भन्नु सक्छ नि? भ्याउँदैन नि। त्यसले गर्दा आउनुहोस् त, यहाँ मैले भनेको होइन, हिब्रूको किताब 12 अध्यायमा के लेखेको छ? हिब्रूको किताब 12 अध्यायमा त्यो एरियर हुँदै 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 गएपछि चाहिँ लास्टमा म क्रिस्चियन हुन्छु त्यस्तो कहिले नसोच्नु। सर्ट एकाउन्ट भन्छ नि इङ्ग्लिसमा, सर्ट एकाउन्ट भनेको एकदमै हामीले सबै कुरा मिलाउँदै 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 बाँच्नुपर्छ। 12 अध्यायको 15, 16, 17 पद पढ्नुहोस्, त्यहाँ लेखेको छ।
कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि
कहीँ कुनै मानिस अनुग्रहबाट घटी हुन जान्छ कि,
कहीँ कुनै तितो जरा उम्रेर
तितो जराको अस्ति पनि मैले नमुना बताएँ, सुन्नुहोस् है। क्रिस्चियनको चाहिँ क्रिस्चियनलाई यसरी तुलना गर्दैछ, एउटा रुखसँग तुलना गर्दैछ। अब त्यो रुखको चाहिँ जरा कस्तो छ अरे? तितो भन्नु सबजनाले, तितो जरा छ।
तितो
अब जरा चाहिँ सुन्नुहोस्, जस्तै साइन्टिस्ट, डक्टर, इन्जिनियर बाहिर आएर घुम्यो भने पनि यो बाहिरको आँखाले जरा कता कता जाँदैछ देख्छ?
देख्दैन,
देख्दैन। त्यस्तै प्रकारले हामीहरूको कोहीप्रति बिटरनेस, कुनैप्रति हामीहरूको अनफर्गिभिङ स्पिरिट, हामीहरूको माफ नदिने बिटरनेस भनेको तितो कुरा कता कता पलाएर जाँदैछ, चालै पाउँदैन। त्यस्तो डरलाग्दो हुन्छ त। त्यस कारणले गर्दाखेरि कहीँ तितो जरा, अझै पढ्दैनस् न, उम्रेर
उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि।
कष्ट दिन्छ कि, अनि 16 पद
कहीँ कोही मानिस व्यभिचारी अथवा एसाव जस्तो अधर्मी हुन्छ कि भनी यत्नपूर्वक हेरिरहो, जसले एक छाक खानेकुराका निम्ति आफ्नो जन्म अधिकार बेचिदियो।
हुन्छ कि, हेरिरह निम्ति, 17 पद
किनकि तिमीहरूलाई थाहा छ, पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द भयो, किनकि त्यसले आँसु बहाई बहाई यत्नपूर्वक त्यो कुरा खोजेको भए तापनि पश्चातापको कुनै ठाउँ पाएन।
थाहा छ, जाँदा रद्द भयो। देख्नु, त्यसले गर्दा म तपाईँलाई बताउँछु, सेल्भेसन पनि थुप्रो टाइपको हुन्छ सेल्भेसन। अब मानिलिउँ तपाईँ एउटा अन्य जाति हो, तपाईँले एकदमै हत्या गरेको छैन, ब्लन्डर ठुल्ठुलो मर्डर गरेको छैन, एडल्ट्री गरेको छैन, ब्याङ्क फुटाएको छैन, तर तपाईँलाई रियलाइज भयो म जन्मैको पापी हो अनि म प्रभुलाई ग्रहण गर्नु पर्यो, उहाँ मात्रै परमेश्वर हुन ग्रहण गर्नुभयो भनेदेखि तपाईँले रेट्रिब्युसन गर्नु पर्दैन, रेस्टिट्युसन गर्नु पर्दैन। मेरो पछाडि इङ्ग्लिसमा भन्नुहोस्, रेट्रिब्युसन, रेस्टिट्युसन भन्नुहोस् त।
रेट्रिब्युसन, रेस्टिट्युसन।
त्यो चाहिँ के भनेको भन्दा चाहिँ अब तपाईँले कसैलाई मारेको छैन, केही गरेको छैन, काम बिगारिदिएको छैन, माफ माग्नु पनि जानु परेन, तपाईँले आफ्नो पापले गर्दा प्रभु म जन्मेको पापी रहेछ भन्नुभयो, ग्रहण गर्नुभयो, उद्धार मुक्ति पाइहाल्नुभयो। तर कतिवटा सेल्भेसनमा चाहिँ रेस्टिट्युसन, रेट्रिब्युसन भन्छ। रेस्टिट्युसन नै भनौँ न, अब मानिलिउँ जक्कैले उद्धार पायो कि पाएन भन सबजनाले, तर जक्कैले उद्धार पाउनुभन्दा अगाडि लुकाको किताब 16 अध्यायमा हामी पाउँछौँ, राम्रोसँग सुन्नुहोस्। प्रभु ठक्कै त्यो गरेर रुखको फेदमा नि उभिनु भयो, जक्कै रुखमाथि बसेको थियो। जक्कैलाई प्रभुले भन्नुभयो, जक्कै तिमी ओर्ली आऊ भनेर भन्नुभयो कि भएन? अच्छा, ऊ खुर्रे एउटा डिस्ट्रिक्ट कलेक्टर मान्छे पुड्को थियो, खुर्रे ओर्लेर आयो, त्यो साइकोमोर ट्रीबाट ओर्लेर आयो। ओर्लेर आइसकेपछि ऊ र जिजस क्राइस्ट प्रभु यीशु मसीह जक्कैको घरमा जानु हुँदै थियो, किनभने प्रभुले भन्नुभयो जक्कै आज म तिम्रो घरमा गएर बास गर्ने भनेर भन्नुभयो। भन्ने बित्तिकै I think as they might be walking towards their home अथवा जक्कैको घरमा जानु हुँदै थियो, जाँदै गर्दाखेरि बाइबलमा लेखेको छ जक्कै ठक्कै अडियो अरे, जानु सकेन अरे। जाँदा जाँदै उसलाई थाहा भयो, के थाहा भयो? मैले यो घर थुप्रोजनाको पैसा चोरेर बनाएको हो, थाहा भइहाल्यो उसलाई। त्यो त अब त्यो घरमा म जिजस क्राइस्टलाई लाँदैछु, कसरी म त्यो घरमा मलाई welcome गर्न सक्छु? ल आउनुहोस् त, मैले भनेको होइन, त्यसलाई चाहिँ आज के भन्छ, हामीले तिर्नुपर्ने कुरा, माफ माग्नुपर्ने कुरा त्यस्तो पो छ त। त्यसले गर्दा यहाँनिर कतिचोटि चाहिँ हामीले लाइफमा मौका पाउँदैनौँ क्या, त्यसरी थुपार्दै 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 राख्यो भने। लुकाको किताब 19 अध्यायमा, 19 अध्यायको कसले पढिदिनुहोस् भनेदेखि चाहिँ 6 देखि पढिदिनुहोस् न।
अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्दसाथ स्वागत गरे।
ओर्ले अब तल भुइँमा त स्वागत गर्यो, अनि
अनि जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए।
देखे, एकजनाले 5 पद पनि पढिदिनुहोस् न। प्रभुले के भन्नुभएको थियो? आज म तिम्रो घरमा बस्नुपर्छ भनेर भनेको थियो। 5 पद पनि पढ्नुहोस् त।
अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ।
देख्नुभयो, भन्नुभयो जक्कै, अनि पढ्दै जानुहोस्।
अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्दसाथ स्वागत गरे।
ओर्ले अनि
अनि जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ तिनी त पापी मानिससँग पाहुना बस्न गए।
देखे, अब 8 पद राम्रोसँगले इङ्ग्लिसमा पढ्नुहोस् त, के भयो अरे?
And Zacchaeus stood and said to the Lord,
देख्नुभयो? त्यो फ्रेगमेन्ट हेर्नुहोस्, यता हेर्नुहोस् न। अब प्रभुले भन्नुभयो म तिम्रो घरमा जाने भन्ने बित्तिकै जक्कै त ठक्कै उभिएर जानै सकेन। तपाईँ र मलाई त्यस्तो कन्भिक्सन हुनुपर्छ, कायल हुनुपर्छ हो। यस कारणले त ठक्कै उभियो, अनि उभिएर के भन्नु रहेछ त, प्रभु एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, त्यो घरमा जानुभन्दा अगाडि मेरो एउटा भन्नुहोस् के छ, म अहिलेसम्म कलेक्टर भएर बसेको, मैले बहुत पैसाको लोभी हो, मैले बहुतलाई लुटेँ, मैले चोरेर घर बनाएको हो, त्यो घरमा कतिजना गरिबहरूको पैसा पसेको छ, तपाईँ त्यो घरमा पस्नुभन्दा अगाडि म गरिबको पैसा कसरी फर्काइदिन्छु भने 8 पद पढ्नुहोस्।
अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु।
भने हेर्नुहोस् प्रभु, दिन्छु भने। हेर्नुहोस् त, अब यस्तो हुन्छ, सुन्नुहोस् है। त्यसले गर्दा अब त्यो गरिबहरूको कसको कुन कुन पालादेखि उसले लुटेको, अब अहिलेसम्म त गरिब पनि कति मरिसक्यो होला, कति कति एड्रेस चेन्ज भइसक्यो होला, कहाँ कहाँ पुगिसकेको होला। अब मानिलिउँ तपाईँले कतिजना मान्छेको पैसा लिएको छ अनुचित प्रकारले, फर्काउनु भएन अरे, अब त्यो मान्छे मरेर कहाँ पुगे पुगे एड्रेस चेन्ज भयो, के गर्नुपर्छ दाजुभाइले पहिला भन्नु त्यो पैसा? अब त्यो मान्छे छैन, अब त फर्काउँ भन्दा कहाँ गयो गयो, त्यसको छोराछोरी पनि भेटेन भने चाहिँ कसरी चाहिँ तपाईँले त्यो पैसा कहाँ पुर्याउनुपर्छ भनेको नि।
त्यो जस्तै अरू गरिबहरूलाई दिनु।
अच्छा, अब त्यो एउटा भयो अप्सन। दिदीबहिनीले पनि भन्नुहोस् त, प्रस्ताव त गर्नु त, पैसा चाहिँ कहाँ पुर्याउनु? अल्टिमेटली पैसा चाहिँ कसको?
सरकार
पहिला कोरिन्थी 10:26 पद पढ्नुहोस्,
गाह्रो
पढ्नुहोस् त।
भेटेन यो।
छोराछोरी पनि भेटेन।
किनकि पृथ्वी र यसको भरपुरी प्रभुकै हुन्।
देख्नुभयो, पृथ्वी र सबै भरपुरी कसको? अल्टिमेटली सरकार पनि कसको?
प्रभुको। प्रभु।
पैसा सैसा सबै प्रभुको। त्यही गर्दा अब मैले कुनै मान्छेको लुटेको छु, मैले छोराछोरी पनि भेटिनँ, एड्रेस पनि भेटिनँ भने लास्टमा मैले के गर्नुपर्छ? प्रभु अल्टिमेटली पैसा पनि तपाईँको हो, म तपाईँलाई ल्याएर फर्काउँदैछु, जीवनकालमा मैले यति लुटेको थिएँ भनेर प्रभुको पाउमा राखिदिन सक्नुपर्छ। त्यसलाई भन्छ रेस्टिट्युसन। रेस्टिट्युसन गरेन भने पनि सेल्भेसन हुँदैन। कतिजना मान्छेले माफ माग्नुपर्ने हुन्छ, प्रभुलाई पाउनुभन्दा अगाडि डरलाग्दो बदमास उपद्रव गरेको हुन्छ, दुनियाँलाई रुवाएको हुन्छ, अनि क्रिस्चियन भइसकेपछि त्यो घरमा गएर मैले यस्तो यस्तो काम बिगारेको थिएँ हजुर, मलाई माफ दिनुहोस् भनेर त्यो मान्छेले माफ दियोस् नदियोस् आफूपट्टिबाट माफ माग्नुपर्छ। त्यसले गर्दा मेरो जीवनमा हेर्नुहोस् न, म गरिबको छोरा हो, अनि मेरो गाउँमा पैसा थिएन, पैसा नभएपछि 15 अगस्तको दिन लुगा सिलाउने पैसा नहुँदा, आमाले पैसा ज्याला तिर्ने पैसा नहुँदा झोलामा मुला हालिदियो, मुला एक झोला मुला। अब मुलामा लुगा सिलाउँछ भन्नुहोस् त सबजनाले। अब गाउँको मान्छेले अन्डा कुखुरा पैसा ल्याएर लुगा सिलाउने, हामी चाहिँ मुला बोकेर गएको, कसले हेर्छ मुला त्यो लुगा सिलाउनेले। अनि सिलाउँदै सिलाउँदैन, 8:15 भइसक्यो, 9:15मा स्कुल पुग्नुपर्छ। त्यो पनि एउटा हाफ प्यान्ट मात्रै हो, एक्स भएको हाफ प्यान्ट देख्नु भएको छैन उहिले कसले देखेको होला, एक्स भएको हाफ प्यान्ट उहाँले देखेको हो। यस्तो पछाडि एक्स भएको चाहिँ भयङ्कर हो, त्यो चाहिँ ब्रान्ड हो त्यति बेला। अन्त त्यो एक्स भएको हाफ प्यान्ट त सिलाउँदै सिलाउँदैन। अन्त लास्टमा हताश भएर 15 अगस्तकोमा फाटेकै हाफ प्यान्ट लगाएर गएँ। त्यहाँबाट त्यो मान्छेप्रति, त्यो लुगा सिलाउने मान्छेप्रति मलाई एकदम इख भयो क्या। त्यहाँबाट यसलाई चाहिँ कसरी बदला लिनु, अब सानै नि, अब त्यस्तै 12-14 वर्ष केटा। त्यहाँबाट एक दिन त त्यो मान्छे माथिबाट रोडबाट आउँदो रहेछ कि, हाम्रै घरको छेउमा रोड थियो, अनि हाम्रो चाहिँ मकैबारी ट्याम्मै थियो, अँध्यारो भएर मेरो बाबा ढुङ्गाको चेपमा लुकेर त्यहाँ आएपछि बदला लिएको, ठ्याक ठ्याक हिँड्दै हिँड्दै काले भन्दै मैले क्या त्यसलाई। त्यति भनेपछि त्यो मान्छेले यस्तो हेऱ्यो, कहीँ देख्दैन, पुरै अँध्यारो छ जङ्गलमा होइन। त्यति बदला लिएपछि फेरि त्यो मान्छे बिस्तारै हिँडेर गयो। अब त्यसको बादमा चाहिँ झन्डै 20 वर्ष बित्यो। सुन्नुहोस् न, अब 20 वर्ष बितिसकेपछि म क्रिस्चियन भएँ, तर त्यो मैले काले भनेको म कहिल्यै बिर्सिँदिनँ। त्यहाँबाट एक दिन त गान्तोकको लाल बजारको ठाडो बाटोमा त्यो मान्छे माथिबाट सौदा गरेर आउँदै रहेछ, म फेरि उकालो जाँदै थिएँ। अब त्यो मान्छे चाहिँ फेरि अर्को एउटा चर्चको क्रिस्चियन रहेछ पछाडि चाल पाउँदा। अनि मलाई त खुसी लागेर आयो नि, म क्रिस्चियन भएँ, दाजु म पनि, अङ्कल म पनि क्रिस्चियन भएँ भनेर त्यहाँबाट उसलाई माफ माग्नु मन पऱ्यो क्या। मैले त्यति वर्ष अगाडि, 18 वर्ष अगाडि कालै भनेको। त्यहाँबाट मैले उसलाई भेट्ने, ऊ त उरो म भेटिबस्ने मान्छे पनि होइन, टक्कै भेट्यो, दाजु म पनि क्रिस्चियन भएँ त भनेर भने। अन्त म तपाईँलाई एउटा माफ माग्नु पर्यो भनेको मात्रै थियो, त्यो काले भनेको त्यति मात्रै, त्यसले बिर्सेको हुँदैन। मैले तपाईँलाई म माफ माग्नु पर्यो भनेको मात्रै भनेको थिएँ, त्यो काले भनेको होइन त तिमीले लुकेर। अब ठ्याक्कै त्यस्तो त्यो त हामीलाई कोही बेला हामीले आफूलाई फुल बनाउँछौँ क्या, परमेश्वरले बिर्सिनुहुन्न, अन्त कहाँनिर चोट पुर्याएको छ त्यो बिर्सेको हुँदैन। यो कुरा जहिले हामी याद गर्नुहोस्, हामीले गरेको पाप चाहिँ पाप गर्ने बित्तिकै 3 जग्गा दाग लाग्छ भन्छ बाइबलले। अब जस्तो मैले दाजु बुद्धिमानको विरुद्धमा पाप गरेँ भने दाजुलाई चोट हुन्छ, अनि मैले वर्सिप गर्ने मेरो अल्टारमा चोट लाग्छ भन्छ, त्यहाँबाट परमेश्वरलाई चोट लाग्छ भन्छ। 3 जग्गा, एकखेप हेर्दाखेरि एक जग्गा पाप गरेको 3 जग्गा त्यसले एफेक्ट गर्छ, त्यस्तो भयङ्कर कुरा हो। अब त्यसले त जक्कै के गर्यो, ठक्कै उभियो, उसलाई कन्भिक्सन भयो। अनि उसले भन्यो, प्रभु मैले कति लुटेँ, म गरिबलाई कति गुणा फर्काइदिन्छु भने पढ्नुहोस् त यहाँनिर, 4 गुणा भन्नुहोस् त, 4 गुणा भनेको हेर्नुहोस् त, उसले के गर्यो, म एकदम इन्ट्रेस्टसँग कहिले चोरेको त्यो पैसा अहिलेसम्म त कति डबल ट्रिपल भइसक्नु पर्ने, म त्यसरी फर्काइदिन्छु, अनि त्यहाँदेखि म सब फर्काइदिन्छु भन्ने बित्तिकै त्यहाँबाट प्रभुले 9 पदमा के भन्नुभयो?
4 गुणा। अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ।
आएको छ। देख्नुभयो। अब यो मान्छेलाई प्रभुले त्यो घरमा जानुभन्दा अगाडि प्रभुले भनेको पनि होइन, अनि प्रभुले त्यो मान्छेलाई घर बेच पनि भन्नु भएन, पैसा मेरोमा ले पनि भन्नु भएन, आफै त्यस्तो कन्भिक्सन आयो। फेरि एउटा अर्को मान्छेलाई चाहिँ प्रभुले के भन्नुभयो, तिम्रोमा भएको सबै बेच, गरिबलाई देऊ, अनि मेरो पछाडि लाग भनेको छ कि छैन? यता सुन्नुहोस्, त्यसले गर्दा यस्तो हुन्छ कि कतिको जीवनमा चाहिँ पाप चाहिँ अघि मैले भने नि एकदम क्यान्सर जस्तो फैलेर फैलेर फैलेर, अब मैले मानिलिउँ कसैको हातमा क्यान्सर लाग्यो अरे, अनि सुरुमा क्यान्सर लाग्यो भने मानिलिउँ एउटा मात्रै औँला काट्नुपर्ने भयो अरे, कति मात्रै भन्नु सबजनाले, एउटा मात्रै औँला काटेर फ्याँक्नुपर्ने।
एउटा
अब त्यस्तै प्रकारले जक्कैको जीवनमा चाहिँ सायद यो डोडुलो मात्रै काट्नुपर्ने खालको रहेछ क्या उसको चाहिँ केस। तर अब क्यान्सर चाहिँ बढ्दै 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 यहाँसम्म आयो भने हातै काट्नुपर्छ पर्दैन हो।
पर्यो,
त्यो जक्कैको केस अलिक सिम्पल रहेछ, ऊ आफै भनिहाल्यो म 4 गुणा गरिबहरूलाई दिइहाल्छु, ल तिमीले उद्धार मुक्ति पायो भनिहाल्नुभयो प्रभुले। तर धनी मान्छे एउटा आएको थियो, त्यसलाई प्रभुले के भन्नु देख्नुभयो, आमामा त्यसको त पैसाको लोभमा त क्यान्सर त फैलेर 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 त्यसको त डल्लै अर्ग्यान नै काट्नुपर्ने भएको रहेछ। अनि प्रभुले भन्नुभयो तिमीले सब बेच्नु, मेरो पछाडि आउनु भनेको, त्यसले बेच्न सक्यो?
सकेन।
हो, त्यो त एक्सटेन्ड भन्छ नि, एक्सटेन्ड भनेको कतिको एक्सटेन्डसम्म मान्छे पापमा बिग्रिएको छ त्यस अनुसारको पश्चाताप, त्यस अनुसारको रेस्टिट्युसन गर्नुपर्छ। अब यो एसाउले के गर्यो, एसाउले प्रभुलाई भन्दा एउटा सानो खानेकुरामा प्रभुलाई बेचिदियो अरे, सानो खानेकुरामा। बिहान पनि हामीले हेर्दै थियौँ, जहिले पनि तपाईँ र मलाई चोइस आउँछ, चुनौती आउँछ, प्रभु या त्यो खानेकुरा।
प्रभु या त्यो गेम, प्रभु त मुखभरिको जवाब दिउँ। कुन चाहिँ कता कता पक्रिने भन्दा बिहान हामीले हेरेका छौँ, कुन चाहिँ पदलु भन्नुहोस्। बिहानको अहिले बिर्स्यो भने त फेरि यतै अमेरिकामा बस्ने बेला भयो। यशैया 64 अध्यायको 7 पद भन्नुहोस्,
यशैया 64:7।
7 पद त्यहाँ के लेखेको छ? प्रभुको नाउँ पुकार्ने मात्रै होइन, प्रभुलाई पक्रिराख्नको निम्ति जगाइराख्ने भनेको छ है। बस त्यति मात्रै, अब त्यो हामी जाँदैनौँ। अब यसले गर्दाखेरि जक्कैले यसरी उद्धार मुक्ति पायो त हाम्रो जीवनमा पनि एसाउको बारेमा कुरा आएको छ। एसाउले चाहिँ के गर्यो अरे, आजभन्दा भोलि, पर्सिभन्दा निकोर्सी, निकोर्सीभन्दा कानेकोर्सी हुँदै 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 टार्दै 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 गयो, चोटा गर्दै गयो, चोटा गर्दै गयो, अनि लास्टमा एकैताल मिलाउँछु भनेर जति प्रस्ताव गरेको हुँदै भएन भन्दैछ त। पढौँ त हिब्रूको किताबमा। त्यही त जहिले पनि सर्ट एकाउन्ट राख्नु। बुढाबुढीमा पनि अलिकति हट डिस्कसन भयो भने कसले रफ बोलेको छ सरी भनिहाल्नु, कसैको दुई पैसा दिनु हिसाब मिलाइहाल्नु, सबै कुरा। यसो सुतेको बेलामा कुनै साथीभाइलाई मैले रुखो प्रकारले व्यवहार गरेँ, रुड प्रकारले सरी भन्न सक्नु। त्यसो गर्दा सर्ट एकाउन्ट भनेको सबै हिसाब मिलाएर मात्रै सुत्नुपर्छ। नभएदेखि राति नै प्रभु आउनुभयो, हामीले मान्छेलाई अत्याचार गरेर कसैलाई नराम्रो गरेर बिटरनेस तितो बोकेर सुतेको छौँ भने जति नै बुरुक बुरुक उफ्रिनुहोस्, राति मऱ्यो भने जाँदैन स्वर्ग। त्यस्तो साह्रो हो यो कुरा। त्यो हिब्रूको किताब 12 अध्यायमा आउनुहोस्। 12 अध्यायको अघि त्यो पढिदिनुहोस् त लास्ट पद, कति पद भनेदेखि चाहिँ 17 पद पढ्नुहोस्। किनकि तिमीहरूलाई थाहा छ पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द भयो, किनकि त्यसले आँसु बहाई बहाई यत्नपूर्वक त्यो कुरा खोजेको भए तापनि पश्चातापको निम्ति कुनै ठाउँ पाएन। ग्राउन्डै राखेन नि त उसले। त्यस्तो हो त। मैले भने मर्ने बेलामा 10जना मान्छे अमेरिकाभरि छरेर बसेको छ, 10जनालाई चित्त बुझाएको छ भने कहिले गएर माफ मागेर आउनु? बुझ्नुहुँदैछ नि मेरो कुरा होइन? त्यही त चाहिँ हिसाब किताब, क्रिस्चियन भनेको चाहिँ हिसाब किताब एकदम सफा राख्ने, जसरी हुन्छ प्रभुलाई महिमा पुर्याउने हो। अब यहाँनिर को मान्छेले चाहिँ प्रभुको महिमा गर्न सक्दैन भनेर हामी बिहान रोमीको किताबमा आएको थियो। आउनुहोस् रोमीको किताबमा। अनि हामीले हेरेको थियो, हामीले आफ्नो घर परिवार, त्यहाँदेखि कस्तो मेरो प्रभुले मलाई बुद्धि कति दिएको छ, योग्यता कति दिएको छ, गरिब भए तापनि, आमा बाउ नपढेको भए तापनि, वल्लो घर पल्लो घर छिमेकी अप्ठ्यारो भए तापनि, जे जस्तो छ सबै कुराको लागि यसरी धन्यवाद दिनुपर्छ। प्रभु यो चाहिँ एक्सिडेन्टली अथवा अकस्मात यस्तो भएको होइन, सबै कुरा जगतको उत्पत्तिभन्दा अगाडि तपाईँले योजना बनाएको रहेछ। त्यसले गर्दा मेरो बुढीको लागि पनि धन्यवाद, अप्ठ्यारो बुढी छ भने मेरो न्यागिङ वाइफको लागि पनि धन्यवाद, मेरो बुढो अप्ठ्यारो छ डिफिकल्ट हस्बेन्ड छ भने धन्यवाद, मेरो सासु आमाको लागि पनि धन्यवाद, पल्लो घरको अप्ठ्यारो मान्छेको लागि पनि धन्यवाद, मेरो साथीहरूले खिल्ली उडाएको लागि पनि धन्यवाद, म बुद्धु बुद्धु भएकोले गर्दा पनि धन्यवाद। यसो भन्नुभएको छ? बुद्धु बुद्धु छु म, त्यति पढ्न पनि आउँदैन, म्याथमेटिक्स त झन् साह्रो आउँदैन, यसको लागि पनि धन्यवाद। कसले भनेको छ? मलाई त हिसाबै आउँदैन, मलाई त याङ याङ। त्यो त हामीलाई प्रभुले जति दिएको छ सबै कुराको लागि धन्यवाद दिनुपर्छ। अनि मैले भन्दा अबभ द सर्कमस्टान्समा तपाईँलाई बिहान बताएको थियो, परिस्थितिदेखि हामी माथि हुन सक्छौँ भनेर बताएको थियो। अब यहाँनिर रोमीको किताबमा आउँदाखेरि अनि मैले भने सबै मान्छेहरूको लागि धन्यवाद भनेर तिमोथीको किताबमा पनि दिएको थिएँ। अब कसरी चाहिँ हामीले प्रभुलाई महिमा दिन थाल्छौँ भन्दा एउटा चाहिँ धन्यवाद दिएन भने चाहिँ महिमा दिन सक्दैन अरे। त्यो पढ्नुहोस्, रोमी 1 अध्यायको 21 पद पढ्नुहोस्।
किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो।
जानेर पनि दिएनन्, भए बेकाममा भए। धन्यवाद नदिँदा चाहिँ हृदय पनि अँध्यारो हुँदै जाँदो रहेछ, महिमा पनि हुन सक्दैन रहेछ। अनि जब हामीले एबिसिडी सिक्दैनौँ, सुन्नुहोस् ल, एबिसिडी नसिकिकन पिएचडी जान सक्दैनौँ। पिएचडीमा जाँदा पनि त्यही एबिसिडीलाई घुमाएर लेख्ने हो। त्यो त सुरुदेखि नै हाम्रो क्रिस्चियन जीवन चाहिँ धन्यवादले भरिएको, भन्नुहोस् त सबजनाले, धन्यवादले भरिएको हेबिट राखेको छ भने चाहिँ माथि त्यो क्रिस्चियन चाहिँ उँधो झर्दैन, माथि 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 जान्छ।
धन्यवादले भरिएको।
सुन्नुहोस्, हितोपदेश 4:18 पद पनि पढिदिनुहोस् न। हितोपदेश 4:18 पढ्नुहोस् ल। उँधो त झर्ने कुरै आउँदैन, ल पढ्नुहोस्।
तर धर्मी जनहरूको बाटो चाहिँ चम्किरहने ज्योति जस्तो हुन्छ, जो मध्य दिनसम्म झन्झन चहकिलो हुँदै जान्छ।
बाटो चाहिँ हुन्छ। हो, आज त्यो घाम कहिले बादल लागेछ तल पृथ्वी तलमा, पानी पर्दो रहेछ, म यहाँ जति घाम टन्टलापुर लाग्यो मान्छेले पनि देख्ने होइन, जानु पऱ्यो घरतिर भन्छ। कतिजनाको ध्यानै छैन है।
भन्दैन,
घामले तल पृथ्वी तलमा बर्खा लाग्यो, ड्याम्मै बादल छ, कोही मान्छेले देखेको पनि छैन, कसैले देखेन मलाई, घरतिर जानु पऱ्यो भन्छ कि झन् साह्रो झन् साह्रो झन् साह्रो 12 बजी बढ्दै जान्छ हौ घाम।
बढ्दै जान्छ,
कहाँबाट चाल पाइन्छ घाम चाहिँ गएको गएकै गर्दो रहेछ भनेपछि हामी हवाजहाजमा चढ्यो भनेदेखि चाहिँ बादलदेखि माथि हवाईजहाज उड्दा तल पृथ्वी तलमा घोर अन्धकार भइरहेको हुन्छ, माथि घाम त गएको गएको गर्छ गर्दैन हो।
गर्छ
यो कुरा भन्न चाहेको। त अब यहाँनिर धन्यवाद दिएन भने चाहिँ हृदय पनि अँध्यारो, महिमा पनि हुन सक्दैन छ। जुन मान्छेले चाहिँ प्रभुलाई धन्यवाद दिँदैन सबै कुराको लागि, तिनचोटि, सबजना भन्नुहोस् कतिचोटि?
तीनचोटि।
तिनचोटि प्रभुले यसो भनेको छ, त्यागिदिनु भयो। सबजना सुन्नुहोस् है, त्यागिदिनु भयो, फेरि त्यागिदिनु भयो, फेरि त्यागिदिनु भयो। जब हामी धन्यवादी हुँदैनौँ, धन्यवादी नहुनु नै सिम्टम्स के हो भनेदेखि चाहिँ प्रभुले बिस्तारै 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 त्यो मान्छेलाई छोड्दै गएको। त्यो त त्यो कुरा बताइसकेर 24 पद हेर्नुहोस्, यहाँनिर लेखेको छ, यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूका आफ्नै हृदयका कामुकताहरूद्वारा आफ्नै शरीरलाई आपसमा अनादर गरून् भनेर अशुद्धताका निम्ति त्यागिदिनु भयो। एक स्टेप उँधो झरे, त्यो धन्यवादी नहुँदा चाहिँ अघिबाटै एक स्टेप तल झरिहाल्यो। त्यहाँबाट फेरि 26 पद, यही कारणले गर्दा परमेश्वरले तिनीहरूलाई नीच कामनाहरूका निम्ति त्यागिदिनु भयो। दुई खेप भयो। त्यहाँबाट अझै तलमाथि 28 पद पढ्न चाहनुहोस् त, 28 पद
अनि जसरी तिनीहरूले आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, यसरी नै नसुहाउँदा कामहरू गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रष्ट भएको मनको वशमा सुम्पिदिनुभयो।
राख्न चाहेनन्, गरून् भनेर हेर्नुभयो। ल, एक स्टेप गयो, दुई स्टेप गयो, तीन स्टेप लड्छ। तर तीन स्टेप नलड्ने भने चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्छ अरे?
धन्यवाद दिनुपर्छ।
सबै कुरामा धन्यवाद भन्नुहोस् न।
धन्यवाद।
सबै कुरामा धन्यवाद भन्यो भने चाहिँ त्यो चाहिँ अझै नजिक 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 हुन्छ। अनि जसले धन्यवाद दिँदैन, किन चाहिँ प्रभुले त्याग्दै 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 गएको भन्दा 29 र 30 31 पदमा त्यो प्रकारको पापले व्याप्त हुँदै गएको हुन्छ। लु पढ्नुहोस्।
सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपूर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, सेखीबाजहरू, खराब खराब कुरा जन्माउनेहरू, बाबुआमाको आज्ञा नमान्नेहरू, समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू।
अधर्म, व्यभिचार, दुष्टता, हेर्नुभयो, जो मान्छे चाहिँ चर्चमा आएर क्रिस्चियन जीवनमा सबै कुरालाई धन्यवाद चढाउँदैन, त्यो मान्छेलाई चाहिँ यस्तो पापले पुरा गाँच्दै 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 लगिसकेको हुन्छ। त्यो चाहिँ मैले भन्नु पर्दैन, स्वर्गले भन्छ। पक्का एक्ज्याक्टली त्यस्तै हुन्छ। झगडा हुन्छ उसको लाइफमा, बिटरनेस हुन्छ, डाहा हुन्छ, आमा बाउ बोलेको त्यसलाई रिस उठिहाल्छ, आमा बाउको वचन पालन गर्नै चाहँदैन, चर्च जानु चाहँदैन, सन्डे स्कुल जानु चाहँदैन, फ्यामिली प्रेयरमा बस्नु चाहँदैन, कान फुकिरहेको हुन्छ, रिसाइरहेको हुन्छ, कम्प्लेन गरेको छ। त्यो चाहिँ एकदमै माथि माथि टु the feel एकदम माथि ब्रिममा आउनु थालेको त्यो चाहिँ पाप चाहिँ त्यो त परमेश्वरले त्याग्दै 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 जानुहुन्छ। त्यो त आज मौका छ, प्रभु मेरो जीवन छोटो रहेछ, म तपाईँलाई महिमा दिन चाहन्छु, आजदेखि म सबै कुरामा धन्यवाद दिन चाहन्छु, म यस्तो पापले भरिन चाहदिनँ भनेपछि चाहिँ धन्यवाद चाहिँ फाउन्डेसन हो, सबै कुरामा धन्यवाद। अब यति भनेपछि म तपाईँलाई अलिकति अगाडि बढाउँछु। महिमा भनेको कुरा के हो भन्दाखेरि महिमा भनेको चाहिँ अब अघि हामीले पढेकोलाई पढौँ न, बाइबल स्टडी हो। प्रस्थानको किताब 33-34 अध्यायमा आउनुहोस्। यो कुरा प्रस्थानको किताब 34 अध्यायको महिमा भनेको चाहिँ के हो? प्रभुले मोसालाई अलिकति हेर्ने कुरा पनि देखाउनु भयो, तर हेर्ने भन्दा ज्यादा सुनेर बुझ्ने कुरा, अर्थात् अर्को भाषामा भन्नु पऱ्यो भने चाहिँ आँखाले देख्ने भन्दा पनि प्रभुको चरित्र चाहिँ हामीलाई थाहा हुनुपर्दो रहेछ। 6 पद सुन्नुहोस्, 34 को 6। अनि परमप्रभु उनको सामुबाट भएर जानुभयो। यो कति बेला हो? मोसाले जब महिमा देखाउनुहोस् भनेको थियो त्यति बेला हुँदैछ यो कुरा, त्यो नबिर्सिनुहोस् है। उनको सामुबाट भएर जानुभयो, यसो भन्दै घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु परमेश्वर दयालु, अनुग्रहकारी, रिसाउनमा ढिलो, करुणा र सत्यताले भरपुर, हजारौंलाई कृपा देखाइरहनुहुने, अधर्म अपराध र पाप क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउनु हुने। भनेपछि चाहिँ अब जति तपाईँ र म बाइबल पढ्छौँ अथवा चर्च जान थाल्छौँ, तपाईँ र म के हुन थाल्छौँ? दयालु। भन्नु सबजनाले दयालु।
दयालु।
किन दयालु भन्दा लुकाको किताब 6 अध्यायमा आउनुहोस्, एकछिन त्यहाँ हात राखेर आउनुहोस्। लुकाको किताब 6 अध्याय, लुकाको किताब 6 अध्याय, 6 अध्यायको यहाँनिर कतिमा पाइन्छ भनेदेखि चाहिँ 35 पद पढिदिनुहोस् न,
तर तिमीहरूका शत्रुहरूलाई प्रेम गर,
36 पद पढिदिनुहोस् न, 36।
यसकारण जसरी तिमीहरूका पिता दयालु हुनुहुन्छ उसरी नै तिमीहरू पनि दयालु हौ।
दयालु हुनुहुन्छ। हो, देख्नु, दयालु भनेको चाहिँ परमेश्वरले मलाई कस्तो कस्तो पाप त दया गरेर एकैतालमा क्षमा गरिदिइहाल्नुभयो, उसले मलाई यति गर्यो, म के यस्तो ग्रज राखिबस्नु हो, माफ दिइहाल्छु भनेर माफ दिइहाल्ने दयालु। जसले चाहिँ सङ्गतिमा आउँदैन, जसले दयाको अनुभव गरेको छैन, त्यसले अर्कोलाई मर्दा दया गर्नु सक्दैन। त्यो मैले अलिअलि पैसा दिनु अथवा के के भोक लागेकोलाई ब्रेड दिनु भनेको होइन। दयालु भनेको चाहिँ विशेष गरेर तपाईँ र मेरो पापलाई प्रभुले क्षमा गर्नुको लागि दया युज गर्नुभयो। दया पहिला, अनुग्रह होइन, दया। दयाले गर्दा माफ दिनुहुन्छ उहाँले। अनि जसरी हामीलाई माफ दिनुभयो त्यसरी हामीले अर्कोप्रति पनि दयालु, मर्सीफुल भइहाल्नुपर्छ। त्यस्तो भयो भने चाहिँ हो यो मान्छेकोमा बिस्तारै बिस्तारै प्रभुको महिमा आउन थाल्यो। भन्नुहोस् त सबैजनाले,
महिमा हुन थाल्यो।
किन महिमा आउनु पर्ने भन्दा चाहिँ प्रभु यीशु मसीह संसारमा आउनु भएको नै अघि मैले बिहान पोस्टरको कुरा बताएँ नि, दाजुले प्रार्थना गर्नु। पोस्टर भनेको चाहिँ हाम्रो नक्सा चाहिँ च्यातिँदै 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 अलिअलि हेर्दा मात्रै मान्छे हो कि जस्तो, तर पुरै फुटिसकेको भएको, महिमा बिनाको भइसकेको। रोमी 3:23 पढ्नुहोस् न, अनि बुझिन्छ। सबै त्यस्तो परमेश्वरको अलिकति पनि रूप देखिँदैन क्या, कता कता अलिकति कोही बेला सहायता पनि गरिहाल्ने, कोही बेला कता कता आमालाई एक कप चिया बनाएर पनि झन्डै दिइहाल्ने, झन्डै भन्नुहोस् त, झन्डै दिइहाल्ने, त्यस्तो खालको नि पुरै च्यातिसकेको, तर कता कता त्यस्तो मात्रै भइसकेको हुन्छ।
झन्डै।
पापी मान्छे बिग्रेर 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 त्यस्तो भइसकेको हुन्छ। अनि मलाई पनि दिएन हौ आज एक कप बनाएर खानु नि हो नि त, अल्छी लागिरहेको छ म त भन्छ भन्दैन, सुन्नुभएको यस्तो? पुरै मान्छे त्यसले त मान्छे हेर्दा मात्रै दुई खुट्टा टेकेर हिँडेको, दया हुँदैन, माया हुँदैन। मेरो आमाले मलाई 9 महिना कोखमा राखेर जन्म दियो, कति टट्टी पिसाब सोर्यो होला, टट्टी पिसाब सोर्दा कति उछिटेर मुखमा पनि पऱ्यो होला, कति पिसाब पऱ्यो होला, मलाई जिन्दगीभरि बोकेर कति मायाले हिँड्यो। म आज मेरो आमालाई बिहानै उठेर एक कप कफी बनाएर पुर्याउनु पऱ्यो बेडरुममा, अनि आमा thank you, तपाईँले मलाई कसरी स्याहार्नु भयो भनेर कुनै दिन एउटा मान्छेले भन्दैन भने त्यो चाहिँ थ्याङ्कलेस हो। त्यो चाहिँ त्यो त जिन्दगीमा जन्म दिने आमा बाउलाई पहिला गएर धन्यवाद सिक्यो भने चाहिँ त्यहाँबाट उसको जीवन चाहिँ ग्रेटिच्युडले भरिँदै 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 जान्छ। लु पढ्नुहोस् त, अहिले कहाँ पढ्यो हामीले?
3:23। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
सबैले पाप गरेका छन्। महिमा भनेको परमेश्वरको क्यारेक्टरै छैन, दयालु पनि छैन, अनुग्रहकारी पनि छैन, बडाङ्गै रिसाइहाल्छ। परमेश्वर कस्तो हुन्छ, रिसाउनमा ढिलो भन्दैछ हो, रिसाउनमा ढिलो, एकदम लङ सफरिङ भन्छ नि। लङ सफरिङ भनेको चाहिँ कति गर्दा पनि नरिसाउने, अहिले म बताउँदै जान्छु त्यस्तो खालको। अनि मान्छेकोमा त्यो क्यारेक्टर हराएपछि झडङ्गै रिसाइहाल्ने, प्याट्टै जवाब दिइहाल्ने, दया ट्याप्पै नगर्ने, रुखो खालको मान्छे हुन्छ। अनि सेतोलाई कालो भन्छ, कालोलाई सेतो भन्छ, उल्टापाल्टा भइसकेको, त्यो पोस्टर बिग्रेको जस्तै नि हो। अब त्यसले गर्दा प्रभु यीशु मसीह संसारमा किन आउनु भएको भन्दा पहिला यहाँ आउनुहोस्। यूहन्नाको किताब 1 अध्यायको 14 पद पढ्नुहोस्। जिजस क्राइस्ट आउँदा चाहिँ एक्ज्याक्टली मान्छे भएर आउनुभएको, तर 100% परमेश्वर, तर सारा संसारको मान्छे चाहिँ महिमा बिनाको भयो। अनि प्रभु यीशु मसीह आउनु भएको चाहिँ किन भन्दा अब मान्छे भएर हिँड्नु पऱ्यो भने चाहिँ यसरी हिँड्नु। अब म हेर, मेरो लाइफ चाहिँ फुल अफ ग्लोरी छ, परमेश्वरको क्यारेक्टर बोकेर आएको छु, म कार्पेन्टर कामै गरेर खान्छु। सुन्नुहोस् है सबजनाले, म कार्पेन्टर काम गरेर खान्छु, अमेरिकाको धन सम्पत्तिमा म बाँचेर देखाउँदिनँ, कार्पेन्टर काम गरेर खान्छु, 6 जनाको परिवारमा म बस्छु। मलाई अस्ति पनि मैले पर हेरिसबर्गमा बताएँ, मलाई मान्छेले पागल भन्दा म त्यहाँ बाँच्नु सक्छु, मलाई हरेक प्रकारको दोषारोपण लाउँदा म बाँच्नु सक्छु, तर मलाई हेर, मेरो लाइफ चाहिँ फुल अफ ग्लोरी, महिमाले पूर्ण, अनि पिताको जस्तै महिमा भएर आएको छु। म चाहिँ सारा संसारको मान्छे जाति जसले मलाई पछ्याउन चाहन्छ उनीहरूको निम्ति म नमुना भएर आएको भनेर चाहिँ पहिला यूहन्नाको किताब 1 अध्यायको 14 पद पढ्नुहोस् हो कि हेर्नुहोस्।
अनि वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो।
वचन शरीर हुनुभयो, गर्नुभयो
अनि हामीले पिताका एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौं।
महिमा जस्तो। हेर्नु यता यता त कति राम्रो कुरा छ त। यो बाइबल चाहिँ पहिला वचन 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 मात्रै थियो। सबजना सुन्नुहोस् है, वचन भनेको एकजना मान्छेको बारेमा डिस्क्रिप्सन भनेको बयान, बयान मात्रै छ, बयान मात्रै छ। मानिलिउँ तपाईँले एकजना मान्छेको यहाँ ब्रदर जीवनको बारेमा किताब पढ्नु हुँदैछ अरे, कहाँ छ कहाँ छ जीवन भन्ने, कुन चाहिँ चराको नाम हो, कुन चाहिँ संसारमा छ, उहाँको बारेमा पढ्नु हुँदैछ अरे। तर पढ्दा पढ्दै पढ्दा पढ्दै त्यही जीवन भन्ने मान्छे दैलोबाट टक्लक्कै आइपुग्यो भने के भन्छ त्यसलाई? मेरो पछाडि भन्नुहोस्, वचन देह हुन आयो भन्नुहोस्।
वचन देह हुन आयो।
हो, बुझ्नुभयो कुरा कस्तो सजिलो छ। वचन पढेको पढेकै छ, पढेको पढेकै छ ब्रदर जीवनको बारेमा, तर जीवन नै त्यहाँ आइपुग्यो भने चाहिँ वचन देह भयो भनेको। आइपुग्यो शरीरमा, यी तिमीले मेरो बारेमा पढ्दै थियो होइन, मै माटोकै शरीर लिएर यहाँ आइपुगेँ, अब मेरो पछाडि हिँड भनेपछि चाहिँ अब त्यो वचन देह हुन आयो। अब कस्तो कस्तो भएर आउनुभयो भन्दैछ, पिताको महिमा पुरा। अघि मोसाले महिमा देखाउनुहोस् भनेको थियो नि, मेरो पछाडि भन्नुहोस्, दयालु भन्नुहोस्, रिस गर्नमा ढिलो भन्नुहोस्, अनुग्रहकारी भन्नुहोस्, माफ दिइहाल्ने, सेतोलाई सेतो भन्ने, कालोलाई कालो भन्ने।
दयालु, रिस गर्नमा ढिलो, अनुग्रहकारी, माफ दिइहाल्ने, सेतोलाई सेतो भन्ने, कालोलाई कालो भन्ने।
हो, त्यसले गर्दा त्यस्तोले भरपुर भएर आउनुभयो। अनि किन आउनु भएको भन्दा चाहिँ महिमा हराएको पापीले चाहिँ त्यो महिमा पाओस् भनेर आएको भनेर चाहिँ थेसलोनिकीको किताबमा पाउँछ। पहिला थेसलोनिकी किताबमा आउनुहोस्। बुझेन भनेदेखि त हामी काम कुरो एकातिर कुम्लो बोकी अर्कातिर भन्छ नि नेपालीमा, सुनेको?
सुनेको।
त्यस्तो पो हुन्छ त। यहाँनिर पढिदिनुहोस्, दोस्रो थेसलोनिकी किताब 1 अध्यायको 12 पद पढ्नुहोस् पहिला।
र हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टको अनुग्रह मुताबिक हाम्रा प्रभु येशू ख्रीष्टको नामले तिमीहरूमा महिमा पाओस्
अनुग्रह मुताबिक नामले तिमीहरूमा महिमा पाओस्।
र तिमीहरूले उहाँमा।
देख्नुभयो, रेसिप्रोकल भन्छ नि इङ्ग्लिसमा। रेसिप्रोकल भनेको चाहिँ यता हेर्नुहोस् त, प्रभु यीशु मसीह आइसकेपछि दिदी बहिनी दाजुभाइको चरित्र, महिमा भनेको चरित्र भन्नुहोस्, चरित्र चाहिँ सर्दै जान्छ।
महिमा भनेको चरित्र,
अब यस्तो हजुर उहाँकोमा सर्दै गयो, यहाँ दिदीकोमा सर्दै गयो। दिदी पहिला झडङ्ग रिसाउँथ्यो भने क्रिस्चियन भइसक्यो अब दिदी रिसाउँदैन। दाजुले केही कुरा अलिकति रुखो भन्यो भने यो बुढो त कानै सुन्दैन भन्छ नि कतिजनाले, भन्छ भन्दैन, त्यसो भन्दैन। अब दिदीले एकदमै धीरजी हुन्छ। अनि दाजुले काम बिगाऱ्यो भने माफ दिइहाल्छ, ग्रजेस राख्दैन, एकदमै सेतोलाई सेतो कालोलाई कालो भन्ने हुन्छ। अनि हुन्छ भनिसकेको कुरा कसम खाएर पनि कसम खानु परोस् तर हुन्छ भनिसकेको कुरा बदलिँदैन। त्यस्तो क्रिस्चियन भनेको यस भन्यो भने यस भन्यो भन्यो, नभनेको न। अब त्यसले गर्दा सुन्नुहोस् है, कतिजनाको क्रिस्चियन त्यस्तो हुँदैन, दुई जिब्रे हुन्छ। दुई जिब्रे भनेको के हो सुन्नुहोस्। मानिलिउँ इन्डियाको सन्दर्भमा भन्दैछु, यहाँ त त्यस्तो नहोला, यहाँ पनि हुनसक्छ। मानिलिउँ इन्डियामा तपाईँको एउटा स्कुटर छ अरे, के छ?
स्कुटर
अनि स्कुटर बेच्ने विचार भयो अरे, अनि पैसाले फिटिफिटी पऱ्यो अरे नानी स्कुल पढाउनु। अनि स्कुटरको एउटाले आएर उहाँले आएर 20,000 दिन्छु भन्यो अरे। कति?
20,000,
20,000। अन्त 20,000 दिँदा चाहिँ उहाँले हुन्छ हस् हस् ल उसो पनि बेलुका आउनुहोस् न त पैसा लिएर भन्यो अरे। हो, अनि उहाँ चाहिँ बेलुका पैसा 20,000 तयारी गर्नुभयो। त्यो क्रिस्चियनले हुन्छ भनेको छ बिहान। त्यहाँदेखि फेरि 12 बजीतिर त त्यो क्रिस्चियनलाई अर्कोपट्टि एउटा फोन आएछ अरे। फोन के भनेर आयो? हो ब्रदर स्कुटर बेच्नुभयो, साँच्ची बेच्छु भन्नुहुँदै थियो नि, बेचे त हो। ओहो यसो गर्दा हुँदैन, म 5,000 ज्यादै दिन्थेँ नि हो, अन्त लगिहालेको छैन भने बरु भन्नुहोस् न, यताउता के गरेर तर्काइदिनुहोस् न हौ, म आउँछु भन्दा कति बढ्यो?
25 5,000
अब 5,000ले त इन्डिया जस्तोमा त ठुलो काम हुन्छ कि हुँदैन?
हुन्छ।
अब दिमाग घुम्यो भन्नु सबजनाले, दिमाग घुम्यो।
दिमाग घुम्यो,
दिमाग घुमेपछि बुढीले अब लगिहालेको त छैन, पैसा ल्याएको छैन त फोन गरेर भनिदिनुहोस् न हौ, अन्त अर्काको बाँकी खाएको छ भन्छ कि भन्दैन इन्डियामा? यहाँ त के के भन्छ मलाई थाहा छैन। दुःख परेपछि मान्छे त्यसरी बाङ्गिन्छ क्या, दुई जिब्रे हुन्छ। त्यहाँबाट तपाईँलाई आँट आएन म भनिदिन्छु, एक दुई दिन राख्ने अरे भनिदिनुहोस् न हौ, भइहाल्छ त भने। त्यसो 5,000मा त निकै डिस्कस भइ पो हाल्छ त। त्यहाँदेखि त ब्रदर यस्तो भयो कि बुढिया मानेन कि अब एक दुई दिन नबेचौँ भन्दैछ भन्यो। ढाँटे कि ढाँटेन?
काट्यो।
अघि बिहान यस भनेको हो कि होइन? 20,000मा मिलाएको हो कि होइन? हो। अब भजनको किताब 15 अध्यायमा आउनुहोस्। भजनको किताब 15 अध्याय। क्रिस्चियन हुनु भनेको त त्यस्तो पो त। मैले अघिदेखि बताउँदैछु नि, प्रभुलाई पक्रिनु भनेको चाहिँ कुरा त्यस्तो। प्रभु म तपाईँलाई छोड्दिनँ, मलाई 5000 चाहिँदैन, म तपाईँलाई पक्रिन्छु। त्यस्तो त्यो क्रिस्चियनले चाहिँ पक्का प्रभुलाई माया गर्छ। यहाँ पनि सायद घर बेच्दा त्यस्तो पैसा तलमाथि होला, भन्न सकिँदैन है कोही बेला त। भजनको किताब 15 अध्यायको 4 पद पढ्नुहोस् त लु।
जसका आँखामा नीच मानिस तुच्छ ठहरिन्छन्, तर परमप्रभुको डर मान्नेहरूलाई आदर गर्दछ,
ठहरिन्छ गर्दछ। अब तल्लो लाइन राम्रो पढ्नुहोस्।
र जसले आफ्नै हानिको निम्ति
आफ्नै हानिको निम्ति बरु 5000 नोक्सान होस् अरे,
कसम खाएर पनि कुरा बदली गर्दैन, त्यो बस्छ।
कसम खाएर पनि गर्दैन। कहाँ बस्छ? एक पद पढ्नुहोस्।
हे परमप्रभु, तपाईको निवास स्थानमा कसले बास गर्नेछ? तपाईको पवित्र पर्वतमा को बस्नेछ?
हेर्नुभयो, जतासुकै विश्वासयोग्य माइन्ड पाइँदैन। बिहान हुन्छ भनेको बेलुका हुँदैन भनिहाल्छ। एकै घन्टामा 5,000ले कुरा बटारिदिन्छ। अनि त्यस्तो मान्छे कति पुलपिटबाट सेवा गर्ने पनि हुन्छ, कति चर्चमा एक्टिभ काम गर्ने पनि हुन्छ। त्यही त यसो पनि भन्छ कतिजनाले, अब लेखापढी त साइन गरिहालेको छैन नि भन्छ। के साइन गरेको छैन अरे? अब लेखापढी साइन नगरे पनि यस भनेको चाहिँ साइन भन्दा पनि खतरा हो कि होइन?
हो।
अन्त त्यस्तो हो त। त्यस्तो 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 अडिने मान्छेले चाहिँ प्रभुलाई प्रेम गर्छ भन्छ हो। अब यहाँनिर थेसलोनिकीको किताबमा हामीले पढ्यौँ, प्रभु यीशु मसीह आउनु भएको चाहिँ त्यो प्रकारको चरित्र हाम्रोमा हाल्ने, अनि जब हामीहरूकोमा प्रभु यीशु मसीहको पुरा चरित्रको फल लाग्छ, हामी प्रभुलाई प्रशंसा गर्ने। अब त्यही दुई अध्यायको पढिदिनुहोस्, 14 पद पढ्नुहोस्।
यसैका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाओ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनुभयो।
यसैका निम्ति महिमा पाओ भनेर, महिमा पाओ भनेर हामीलाई पहिला प्रभु यीशु मसीहबाट महिमा थाप्नुपर्छ, उहाँको चरित्र हाम्रोमा सर्नुपर्छ। हाम्रो चरित्र सरिसकेपछि अन्त म जिजस क्राइस्ट जस्तै हुन्छु, त्यहाँबाट म पिताको अगाडि उहाँलाई महिमा दिने हुन्छु। त्यस्तो खालको त्यो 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 चरित्रलाई मैले उता फर्काइदिन्छु। जस्तो मानिलिउँ नानीको thank you भन्ने हेबिट छ भने बाबुआमाले नानीलाई thank you भनेर सिकायो भने, अनि नानीले पनि त्यो चरित्र सबैकोमा देखाउँदा बाबुआमाको सम्मान इज्जत भयो, कस्तो नानी रहेछ हौ, सबै धन्यवाद भन्दो रहेछ सबै कुरामा। कसले सिकायो? बाउले भन्नुहोस्, बाउले भन्नुहोस् न।
बाउले
अनि नानीले पनि त्यो यता फर्काइदियो, कति राम्रो। त्यस्तो प्रकारले उहाँको ज्योति हाम्रोमा सर्यो, महिमा सरेपछि हामी पनि परमेश्वरलाई महिमा गर्ने भनेको। तर अब के गर्दा चाहिँ महिमा थामिन्छ, के गर्दा चाहिँ महिमा जान्छ, म बताउँछु। अब मसँग आउनुहोस्, एचकेएलको किताबमा आउनुहोस्। यहाँनिर एचकेएलको किताबमा, एचकेएलको किताब 8 अध्याय हेर्नुहोस् है। पुरानो नियममा चाहिँ यो महिमा कस्तो हुन्थ्यो, सबजना सुन्नुहोस् ल। पुरानो नियममा चाहिँ यो महिमा भनेको चाहिँ परमेश्वरको उपस्थिति आउँथ्यो मन्दिरमा क्या। अब 3वटा कोठा भएको मन्दिर, कोठा त के भन्नु, एउटा आँगन, दुईवटा कोठा भएको मन्दिर हुन्थ्यो। अनि परमेश्वर चाहिँ आज हाम्रो इजरायलीको साथमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ कसरी प्रमाणित हुन्थ्यो भने दिउँसो चाहिँ बादलको खम्बा, भन्नुहोस् त सबजनाले।
बादलको खम्बा।
अनि त्यो बादलको खाँबा पनि महापवित्र स्थानको सिधा माथि, कृपासनको सिधा माथि भएपछि परमेश्वरको उपस्थिति छ भनेर 12 कुलले चाल पाउँथ्यो। अनि राति चाहिँ फेरि त्यो बादलको खाँबा चाहिँ राति चाहिँ आगोको ज्वाला हुन्थ्यो, आगोको ज्वाला हुन्थ्यो। अनि जब त्यो बादलको खम्बा हिँड्थ्यो, इजरायली पनि लेफ्ट राइट गर्नुपर्ने, जब बादलको खम्बा कहीँ ठक्कै अडिन्छ त्यहाँ तम्बु हालेर बस्नुपर्ने, त्यस्तो हुन्थ्यो। अनि जबसम्म त्यो महिमा जुन चाहिँ त्यो बादलको खाँबा छ त्यो चाहिँ त्यहाँ बसुन्जेलसम्म चाहिँ अब सारा इजरायलमा आनन्द, खुसी, रमाहट, एकदमै प्रभु हाम्रो साथमा हुनुहुन्छ, भजन कीर्तन एकदमै बलिदान मन्दिरमा भइरहेको एकदमै। जस्तो अघि हामीले धन्य हो त्यो मानिस भनेर गीत गाउँदा हामीलाई कस्तो मजा आयो भन्नुहोस् त। कति चाहिँ आनन्द भएको होला, यो कहाँबाट आएको होला यस्तो आनन्द, कति चाहिँ मिठो सङ्गति, कति साह्रो प्रभुले मलाई प्रेम गरेको, के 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 हामी कल्पनाको दुनियाँमा घुमे घुमेन भन्नुहोस् न।
हजुर।
तपाईँ त्यो गीत गाउँदै गर्दा म चाहिँ कहाँ थिएँ याद छ? म सिक्किम गएको थिएँ। अनि सिक्किम किन गएको थिएँ याद छ? मैले प्रभुलाई ग्रहण गरेको दिनको याद आयो। अनि मैले फर्स्टमा प्रभुलाई ग्रहण गरेर मेरो घरमा फर्स्ट सेवा भएको दिन, मलाई त अब क्रिस्चियन गीत क्या हो क्या हो थाहा थिएन। अनि मेरो घरमा अचानक मान्छेहरू आयो। अनि अब हाम्रोमा त ठुलो गतिलो टिभी थियो त्यति बेला, अनि विश्वासीले प्रायः टिभी हेर्दैन थियो। अब हामी त भर्खर क्रिस्चियन भएको, अनि फर्स्टको मेरो घरमा बजाएको गीतै धन्य हो त्यो मानिस जसलाई प्रभु तिमी छन्दछ गीत गाए। अनि त्यो गीत गाउँदा चाहिँ अघि उहाँको छोराले नाच्यो नि, यहाँ एकछिन यताउता उफ्रे नि, मेरो छोराले त त्यो धन्य हो त्यो मानिस जसलाई भन्दा मेरो छोरा त ए मजाले नाचिदियो, त्यत्रो मान्छे विश्वासी भेला वाला जग्गामा नाचिदियो मेरो छोरा त। अनि त्यो गीत गायो, त्यो गीतले मलाई पक्र्यो, यति दामी गीत रहेछ। अनि त्यो अङ्कल बितेर गयो, मेरो दाजु क्लेमेन्ट भुटिया भन्ने मान्छे, उसले रुँदै रुँदै प्रार्थना गर्यो, प्रभु तपाईँले एउटा भाइलाई बचाउनुहोस्, पुरा प्रकारले जाति गर्नुहोस्, एउटा प्रभु ख्रिस्टको एउटा सिपाही बनाउनुहोस्, राम्रो सेवक बनाउनुहोस् भनेर रुँदै प्रार्थना गर्यो, जाति बनाउनुहोस् भनेर। साँच्चै प्रभुले मलाई अद्भुत प्रकारले जाति हो। त्यसले गर्दा त्यति बेला मलाई त्यो गुण लागेकोले गर्दा म जिन्दगीभरि सेवा गर्दा मैले एक थोपा पनि गरेँ जस्तो लाग्दैन, मलाई ऋण लागेर आयो क्या त, त्यसरी बचाएको मलाई प्रभुले। त्यसले गर्दाखेरि अब त्यो महिमा भनेको कुरा बताउँछु। कसो गऱ्यो भने चाहिँ घरबाट परिवारबाट महिमा जान्छ, कसो गऱ्यो भने चाहिँ मन्दिरबाट त्यो प्रभुको ग्लोरी हटेर जान्थ्यो भन्दाखेरि चाहिँ जब इजरायली जातिले कसो गरे अरे, 8 अध्यायको 10 पद पढ्नुहोस्। भित्र जीवन, त्यो त घर परिवारमा यस्तो हुनुपर्छ, जहिले हामी मोबाइलमा अचाहिँदो चिज खेलेर, भिडियो गेम खेलेर, फुटबल हेरेर, बाइबल पढ्ने टाइम छैन, घरमा खानेकुरामा डिस्कस गरेर, आमाले जस्तो भए पनि पकाएर, आफ्नो आमाले दिएको भात जस्तो राम्रो, आफ्नो आमाले पकाएको जस्तो मिठो चाहिँ 5 स्टारमा पनि पाउँदैन। सुन्नुहोस्, आमाले करेलाको झोल हालेर पकायो भने पनि त्यो जन्म दिने आमाले पकाएको जस्तो मिठो चाहिँ 5 स्टारमा पनि हुँदैन। त्यो त आमाले दिएको चाहिँ हामी खुसी भएर आमा thank you भनेर खाने छोराछोरी भयङ्कर राम्रो हो। किनभने एक दिन आमा बितेर गइसकेपछि थाहा हुन्छ त्यो आमाको भ्यालु कस्तो रहेछ भनेर। त्यो त जस आमाले पकाएको खुसी भएर खानु पनि प्रभुलाई महिमा पुग्छ। यस कारणले त भित्र चाहिँ कस्तो हुन्छ अरे 8 अध्यायको 10 पद।
तब म भित्र गएँ र मैले देखेँ, अनि हेर, वरिपरि भित्तामा चारैतिर हर प्रकारका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलका घरानाका सबै मूर्तिहरूका नक्साहरू खिचिएका रहेछन्।
मैले देखेँ, हेर, जन्तुहरू, पशुहरू, त्यो चाहिँ भित्र हृदयमा चाहिँ सुन्नुहोस् के के राखेको हुन्छ, त्यसले चाहिँ महिमा राख्ने या महिमा पन्सेर जाने काम त्यसले गर्छ। त्यहाँबाट अझै पढ्दै जानुहोस्।
अनि त्यहाँ इस्राएलको घरानाका बुढा प्रधानहरूमध्ये 70 जना ती मूर्तिहरूको सामु उभिएका रहेछन् र तिनीहरूको बीचमा सापानको छोरा याजन्या उभिएका रहेछन्।
उभिएका रहेछन्। अनि
अनि तिनीहरू हरेकले आआफ्नो हातमा आआफ्नो धुपौरो लिएका थिए अनि धूपको बाक्लो बादल उभोतिर गइरहेको थियो।
अनि हेर्नुहोस्, हेर्दा चाहिँ धुप बाल्दैछ, तर के को अगाडि भन्नुहोस् न, बोल्नुहोस् न, मूर्ति भन्नुहोस्, मूर्तिको अगाडि।
मूर्तिहरू।
त्यही त मैले भन्दैछु त, कुनै पनि चिजले जब मेरो जीवनमा ज्यादा समय लान थाल्यो भने चाहिँ मूर्ति भइहाल्छ। चाहे मोबाइल होस्, चाहे भिडियो गेम होस्, चाहे पब्जी होस्, जेसुकै तपाईँले अगाडि राखेर बाइबल पढ्ने टाइम, प्रार्थना गर्ने टाइम, प्रभुलाई धन्यवाद चढाउने टाइम, आमाले पकाएको खाना खुसीसँग नखाने, आफ्नै खाने, आज मिठो भएन भने कुनै पनि प्रकारको तपाईँले बेहोरा देखाउनु भयो भने चाहिँ भित्र चाहिँ तपाईँको जीवन ठिक छैन। त्यस्तो हुन्छ क्रिस्चियनको। त्यहाँदेखि त्यसो गरिसकेपछि त अब फेरि 12 पददेखि पढ्नुहोस् त।
तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, इस्राएलको घरानाका बुढा प्रधानहरूले अँध्यारामा हरेकले आआफ्ना प्रतिमा कोठाहरूमा के गरिरहेका छन् सो तिमीले देखेका छौ?
छोरा, अनि भित्रभित्रको जीवन सुन्नुहोस् है। अनि
किनकि तिनीहरू भन्छन्, परमप्रभुले हामीलाई देख्नुहुन्न, परमप्रभुले पृथ्वीलाई त्याग्नु भएको छ।
देख्नुहुन्न, त्यसो भन्छ भित्रको भन्छ, कसले देख्छ यहाँ मोबाइल हेरे कसले देख्छ अन्त, कहाँ कहाँ भनेको छ मोबाइल नहेर्नु भनेर हो अन्त, सिगरेट नखानु भनेर कहाँ भनेको छ, यो पिक्चर नहेर्नु भनेर कहाँ भनेको, त्यसो भन्न थाल्छ। त्यसको मतलब यो एक्ज्याक्टली त्यही इक्विभ्यालेन्ट बनेको। अनि त्यसो गरेपछि चाहिँ अब महिमा कस्तो हुन्छ अरे सुन्नुहोस्। महिमा भनेको प्रभु हाम्रो घरमा आउनुहुन्छ, अनि हाम्रो घरमा प्रभुलाई लात्ताले दिएर लात्ताले दिएर लात्ताले दिएर कुट्नु थालेपछि प्रभु पनि कस्तो हुन्छ, बिस्तारै साइड लाग्नुहुन्छ। सबजना साइड लाग्नु भन्नुहोस् त।
साइड।
त्यसले गर्दा कस्तो भयो अरे, अब 8 अध्यायको 6 पदमा प्रभु बिस्तारै साइड लाग्न थाल्नुहुन्छ। पढ्नुहोस्।
अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, तिनीहरूले के गरिरहेका छन्, अर्थात् ती ठुला ठुला घृणित कामहरू के तिमीले देख्दैछौ, जो म आफ्नो पवित्र स्थान छोडेर टाढा गइहालौँ भनेर।
भन्नुभयो, हे मानिसको छोरा, तिनीहरूले के गरिरहेका छन् देख्दैछौ? हेर्नु, यसो भनेको, यता हेर्नुहोस्, सबजना बुझ्नुहोस्। त्यो बेहोरा बानीले, एटिच्युडले, नियतले चाहिँ गरी गराइले चाहिँ जति सक्दो प्रभु चाहिँ जाओस् भन्छ अरे मान्छेले, नआओस्। त्यो त फ्यामिली प्रेयरमा मन पर्दैन, प्रार्थना गरेको मन पर्दैन, फास्टिङ प्रेयरमा जति सक्दो चाहिँ साइड लगाएकै जिजस क्राइस्टलाई चाहिँ साइड लाउन पाए हुन्थ्यो भने जस्तो गरेर चाहिँ गर्यो भनेर लेख्दैछ। फेरि हेर्नुहोस् नि, जो म आफ्नो पवित्र स्थान छोडेर टाढा गइहालौँ भनेर इजरायलको घरानाले यहाँ गरिरहेको छ भन्दैछ। भन्नु मतलब जति सक्दो चाहिँ मलाई जग्गा दिँदैन यो घरमा, ठेलेर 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 बाहिर निकाल्न खोज्दैछ यिनीहरूको भित्रको बेहोरा बानीले गर्दा भनेर फर्स्ट स्टेप ठेलेर भन्नुहोस् त सबजनाले निकाल्छ।
ठेलेर
अब सेकेन्ड स्टेप चाहिँ के भयो अरे भन्दा 8 अध्यायको 16 पद पढ्नुहोस्।
अनि उहाँले मलाई
होइन एकछिन ल, 8 अध्यायको 10 अध्यायको 4 पद पढिदिनुहोस्। अब सेकेन्ड स्टेप चाहिँ के हुन्छ, कसरी महिमा जान्छ?
तब परमप्रभुको महिमा ती करूबहरूबाट उचालिएर भवनको सँघारमाथि अडियो, अनि भवन बादलले भरियो, अनि त्यो चोक चाहिँ परमप्रभुको महिमाको चमकले भरपूर भयो।
उचालिएर सङ्घारमाथि अडालियो, भरियो। अब हेर्नुहोस् बिस्तारै हेर्नुहोस्, प्रभु पनि कस्तो खालको हुनुहुन्छ भने चाहिँ यता हेर्नुहोस् त। अब जस्तो म तपाईँ घरमा आएँ, पाहुना छु अरे, तपाईँले मलाई ठेलेर ठेलेर साँझमा साइड लगायो अरे बाहिर, यहाँ बाहिर लगाएर दैलो खोलेन अरे। अब मेरो जाने ठाउँ कहीँ छैन, सबजना भन्नुहोस् त के छैन अरे।
ठाउँ छैन,
अनि त्यति बेला मैले होइन हो बा खोलिदिई पो हाल्छ कि, हो अब जाने ठाउँ पनि कहीँ छैन, खोलिदिई पो हाल्छ कि भनेर उहाँ एक्सपेक्टेन्ट अथवा एकदम प्रतीक्षा साँचेर बाहिर बसी बस्यो भने कस्तो हुन्छ, तपाईँलाई कस्तो लाग्छ? त्यस्तै प्रकारले प्रभुले त्यसो भन्नुहुँदैछ, बा बोलाइ पो हाल्छ कि, बा पस्ताव पो गरिहाल्छ कि, बा कुरा मिलाइ पो हाल्छ कि भनेर सेकेन्ड स्टेप चाहिँ 10,000को 4 चाहिँ गइहाल्नुहुन्न अरे, छानामाथि गएर बस्यो अरे। सुन्नुहोस् अब कस्तो अचम्म, अघि चाहिँ ठेलेर ठेलेर बाहिर निकाल्यो, अब चाहिँ फेरि कहाँ गएर बस्नुभयो भन्दैछ?
छानामाथि।
छानामाथि। लु पढ्नुहोस्
अनि ती करूबहरूका पखेटाहरूका आवाज,
4 10को 4 फेरि पढिदिनुहोस् न।
तब परमप्रभुको महिमा ती करूबबाट उचालिएर भवनको सङ्घारमाथि अडियो, अनि भवन बादलले भरियो, अनि त्यो चोक चाहिँ परमप्रभुको महिमाको चमकले भरपूर भयो।
उचालिएर अनि हेर्नु बाहिर त्यो महिमा भनेको त्यो चरित्र चाहिँ त्यो जुन चाहिँ उपस्थिति थियो नि त्यो आनन्दमय, त्यो चाहिँ छानाको माथि गयो। छानाको माथि गइसकेपछि थर्ड स्टेप 10 अध्यायको 19 पद पढ्नुहोस्।
अनि मैले हेर्दा हेर्दै ती करूबहरूले आफ्ना पखेटाहरू उठाए र तिनीहरू पृथ्वीबाट माथि उठाइए।
हेर्दा हेर्दै माथि उठाइयो अनि
जब तिनीहरू निस्केर गए तब ती चक्काहरू पनि तिनीहरू नेर थिए।
गए। होइन, कतिको घर यस्तो हुन्छ सुन्नुहोस् है, जब भित्र सरसल्लाह हुँदैन, भित्र आमा बाउको अधीनमा हुँदैन, खाना खाने टेबलमा सबैजना आउँदैन, पैसा कमाएर प्रभुलाई आदर गर्दैन, कुनै कुरामा प्रार्थना छैन, छँदैछ, खाएको छ, पिएको छ, बसेको छ, फ्यामिली प्रेयर छैन, बाइबल पढ्ने टाइम छैन, बिस्तारै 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 प्रभुको महिमा चाहिँ उड्दै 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 छानामाथि, छानामाथिबाट माथि पहाडमा भन्नुहोस् त, पहाडमा किन गएर बसेको होला हौ? कसरी भने हेर्नुहोस् न, किन त्यहाँ गएको? सिधै उडेर जानु नि।
फर्केर आउनु पाइन्छ कि?
भाइले करेक्ट, त्यति साह्रो हुनुहुन्छ प्रभु। उसको घर बनाइदिन्थेँ म, उसको स्वास्नी बनाइदिन्थेँ, उसको छोराछोरी राम्रो बनाइदिन्थेँ म राम्रो आशिष दिन्थेँ, स्वर्गको लागि तयार पार्थेँ, तर मलाई ठेलेको ठेलेकै छ, म त उसलाई राम्रो बनाउन आएको। जति सक्दो डाँडामा गएर पनि हेर्नुहुन्छ। त्यो तपाईँ र मेरो बेहोरा बानीले नि सुन्नुहोस्, तपाईँ र मेरो एटिच्युडले, तपाईँ र मेरो बेहोरा बानीले प्रभुलाई ठेल्छ है, याद गर्नुहोस्। त्यहाँदेखि अन्तिममा के भयो अरे, यहाँ पढ्नुहोस् 11को 23 पदमा, डाँडामा जाँदा पनि नबोलाउँदा चाहिँ के भयो?
अनि परमप्रभुको महिमा सहरको बीचबाट उठेर गयो
महिमा एउटा घर त्यस्तो, अर्को घर त्यस्तो, अर्को घर त्यस्तो भइसकेपछि सहरमै उजाड आउँछ, मण्डलीमै उजाड हुन्छ। सहरबाट उठेर गयो।
र सहरको पूर्वपट्टि भएको पहाडमाथि खडा भयो।
24 पद
त्यसपछि आत्माले मलाई माथि उठाउनुभयो र परमेश्वरको आत्माद्वारा मलाई दर्शनमा कल्दीहरूको देशमा कैदमा लगिएकाहरू कहाँ ल्याउनु भयो।
उठाउनुभयो। अनि
तब जुन दर्शन मैले देखेको थिएँ त्यो दर्शन मबाट उठेर गयो,
देख्नुभयो लास्टमा के भयो अरे? सबजना कैदमा गयो भन्नुहोस् त।
कैदमा गयो।
हो, एउटा परिवार भाँडिन्छ, अर्को परिवार भाँडिन्छ, एउटाले बाइबल पढ्न छोड्छ, एउटाले प्रार्थना गर्न छोड्छ, एउटाले गीत मन पराउँदैन, एउटाले फ्यामिली प्रेयरमा आइज न नानी भन्दा ए म अहिले भ्याउँदिनँ भन्छ, सुतिबस्छ। त्यसो गर्दै गर्दै त्यो घर परिवार बिग्रिन्छ, अर्को घर परिवार बिग्रिन्छ, पाप पस्दै पस्दै जान्छ। भित्तामा घिनलाग्दो चिजहरू भनेको टिभीमा हेर्ने पनि हेरेको छ, नहेर्ने पनि हेरेको छ, मोबाइलमा त्यस्तो घिनलाग्दो चिजहरू, अर्कै चिजले धुप खाँदैछ। त्यसो गर्दै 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 साइड लाग्दैछ त मण्डली नै भ्रष्ट हुन्छ। त्यस्तो भयङ्कर चिज हो। त्यसले गर्दा तपाईँ र मैले चाहिँ महिमालाई चाहिँ थामेर राख्नुपर्छ भन्नुहोस् त।
थामेर राख्नुपर्छ।
थामेर राख्नुलाई के गर्नुपर्छ? एउटै मात्रै विकल्प, फर्किनुपर्छ प्रभुप्रति, पश्चाताप गर्नुपर्छ। पहिला सामुएलको किताबमा आउनुहोस्, पहिला सामुएलको किताबमा आउँदाखेरि पनि हामी पाउँछौँ, प्रभु म फर्किन्छु, मेरो जिन्दगी एउटै मात्रै हो, छोटो जिन्दगी छ, म तपाईँलाई सबै कुरामा महिमा दिन चाहन्छु भनेर हामीले प्रार्थना गर्नुपर्छ। पहिला सामुएलको किताबमा महिमा जाने कारण चाहिँ यो पनि हो भनेर लेखेको छ यहाँनिर। पहिला सामुएलको किताब यहाँनिर अब दुई अध्यायमा हामीलाई थाहा छ, दुई अध्यायको 25 पद पढ्नुहोस् त। एलीको छोराहरूले के गरे अरे पढ्नुहोस्।
कुनै मानिसले अर्को मानिसको विरोधमा पाप गर्छ भने परमेश्वरले त्यसको न्याय गर्नुहुनेछ, तर कुनै मानिसले परमप्रभुको विरोधमा पाप गर्छ भने कसले त्यसका निम्ति अन्तर्विन्ती गरिदिने?
गर्छ भने अनि
तर पनि उनीहरूले आफ्ना बाबुको कुरा सुनेनन्।
हेर्नु, बाउले एलीले सम्झाए अरे, छोराहरू त्यसो नगर न हौ, छोराहरू त्यसो नगर। के गर्थे याद छ? सुन्नुहोस् यता। मन्दिरमा, त्यति बेलाको मन्दिरमा चाहिँ प्रभुलाई फर्स्टमा काटेको मासु बलिदानको पहिला बोसो सरीको बलिदानको निम्ति ल्याउनु पर्थ्यो। अनि त्यस पछाडि बलिदान चढाइसकेपछि पुजारीले खानु पाउँथ्यो, पुजारी र पुजारीको छोराछोरीले। तर अब एली त पुजारी हो, टप पुजारी हो, तर अब मासु त ल्यायो, तर एलीको छोरा चाहिँ यस्तो खालको भँडुवा निस्क्यो अरे कि पहिला मासु यहाँ ल्याऊ त, के हो, के को चढाइ बस्छ, यहाँ ल्याऊ, पहिला पकाएर खाइहालौँ भन्, त्यस्तो खालको डरलाग्दो खालको। धन्यवादी नदी भात खाएको जस्तै नि अहिले हामीले धन्यवादी नदी खाएको जस्तै आमाले पर्खिन हौ म एकछिन प्रार्थना गर्छु अन्त पस्की भन्दा भन्दै पस्केर खाइहाल्ने हुन्छ कि हुँदैन? क्रिस्चियनको घर हुन्छ त यस्तो खालको। त्यसले गर्दा त्यस्तो खालको भयो। त्यहाँदेखि चाहिँ के भएछ भनेदेखि चाहिँ 29 पदमा जब प्रभुको कमान्डमेन्ट र प्रभुको आज्ञालाई चाहिँ मान्छेको डरले गर्दा जब सुपरसेट गर्न थाल्छ के हुन्छ पढ्नुहोस्।
त के कारणले तिमीहरू मेरो बलिदान र मेरो भेटीलाई लात हान्छौ, जसका विषयमा मैले मेरो निवास स्थानमा गरिने आज्ञा दिएको छु?
लात हान्छौ अनि
अनि मेरो प्रजा इस्राएलका सबभन्दा उत्तम भेटीहरूले आफूलाई मोटा बनाउनलाई तिमी किन तिम्रा छोराहरूलाई मलाई भन्दा बढी आदर गर्छौ?
हेर्नुभयो त्यता जब छोराछोरी बाबुआमा कसैको बेहोराले चाहिँ प्रभुको वचनलाई चाहिँ आज के गरेर ट्र्याम्पल गरेर तल खुट्टाले कुल्चिएर चाहिँ आज त्यो मान्छेको कुरा घरमा आवाज ज्यादा भयो भने चाहिँ याद गर्नु महिमा भाग्न थाल्यो भनेर। अनि साँच्चै मैले भनेको होइन, यहाँनिर पढ्नुहोस् के भयो भनेको छ, कसैले पढिदिनुहोस्। यहाँनिर महिमा गयो भनेर लेखेको पाउँछ। 4 अध्यायको 21 पद पढ्नुहोस्।
अनि परमेश्वरको सन्दुक खोसिएको कारणले, साथै उसका ससुरा र उसका पतिको कारणले उसले इस्राएलबाट महिमा लगियो भन्दै त्यस बालकको नाम इकाबोध राखी।
सन्दुक खोसिएको कारणले लगियो भन्दै हेर्नु, इकाबोध भनेको उजाड, एकदम महिमा लगेको, केही नभएको। त्यो त कतिको घरमा जानु, क्रिस्चियनको घरमा कस्तो राम्रो नानीहरू अधीनमा बसेको, बुढाबुढी पनि के साह्रो मिलेर बसेको, सबै कुरामा प्रभुलाई आदर दिएको त्यस्तो घर हुन्छ। त्यो घरमा पस्ने बित्तिकै पुरा महिमा हुन्छ, चाल पाइहाल्छ। तर कतिको घरमा पसेर 5 मिनट बस्ने बित्तिकै चाल पाइहाल्छ। कोही हँस हँस भात खाँदै गरेको हुन्छ अनि भन्छ अङ्कल आएको छ, आइज न प्रार्थना गर्दै गर्नुहोस् न भन्छ कि भन्दैन? त्यसो चाल पाइहाल्छ त्यो घर। त्यो घरमा जिजसले लात्रै खाँदो रहेछ भने चाल पाइहाल्छ। याद गर्नु, त्यसले त भात खाँदै गरेको पनि फ्याट्टै फ्याँकेर पहिला घुँडामा आउने मान्छे छन्, यस प्रभुको निम्ति कस्तो डर मान्दो रहेछ भनेर। मान्छे त कोही होइन, कुनै पनि मान्छे क्रिस्चियन घरमा आयो भनेदेखि पहिला प्रार्थनामा बस्नुपर्छ, अथवा अङ्कल म खाइहाल्छु ल प्लिज, सकिहाल्छु म आइहाल्छु, त्यस्तो खालको एउटा म्यानर हुनु पऱ्यो नि हो। त्यसले गर्दा याद गर्नुहोस्, प्रभुलाई रिटेन गरेर राख्ने। अघि बाइबलले के भन्यो रोमीको किताबमा? They did not want to retain God in their hearts. मनमा इच्छै छैन, कसको निम्ति बाँच्ने, किन बाँच्ने, पर्पोजै छैन, उद्देश्य छैन। त्यस्तो कहिले पनि हामीले गर्नु हुँदैन। महिमा हटेर गयो भन्छ। त्यस कारणले गर्दा त्यसरी महिमा हटेर हामीहरूको जीवनबाट नगएको होस्। इकाबोध भनेको उजाड हुन्छ त्यस्तो कुरा। अनि एली पनि मर्यो है, त्यस्तो खालको पाप भयो। अब हामी अलिकति अगाडि बढेर एउटा कुरा हेर्छौँ। अब महिमा भन्ने कुरा चाहिँ परमेश्वरको चरित्र हो। अब एउटा कुरा तपाईँ र मैले घरमा कसरी मानिलिउँ, अब मानिलिउँ 4जनाको परिवार छ अरे, 3जनाले कसैले पनि प्रभुलाई आदर दिनु चाहँदैन अरे, अनि घरको आमाले मात्रै प्रभुलाई आदर दिनु चाहन्छ भने एटलिस्ट आमाले मात्रै पनि महिमाको आत्मालाई रोकेर राख्न सक्छ भन्ने लेखेको छ, अथवा बुढाले मात्रै महिमाको आत्मालाई रोकेर राख्न सक्छ भने कसरी? आउनुहोस् पत्रसको किताबमा म तपाईँलाई बताउँछु। अनि एकखेप भत्किँदै भयो। अब हामीलाई थाहा छ नि, हामी नेपालीहरू हो, पहाडमा बसेको कतिचोटि कुनै पनि कुरोलाई पानीले इरोजन गर्दै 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 इरोड गर्दै गर्दै भत्काउँदै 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 घर मुनिबाट लग्यो भने एकै दिनमा म सपोर्टिङ वाल लाउँछु, ब्रेस्ट वाल लाउँछु, घर थाम्छु भन्दा हुन्छ?
हुँदैन।
हुँदैन। बिस्तारै बिस्तारै ख्याउँदै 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 लान्छ। त्यस्तै प्रकारले एकैतालमा घर थाम्न सकिँदैन, घर एकैतालमा लड्दैन, घर बर्बाद एकैतालमा हुँदैन, बिस्तारै हुन्छ। हो त पहिला पत्रुसको किताबमा आउनुहोस्, यहाँनिर म तपाईँलाई देखाउँछु। पहिला पत्रुसको किताब 4 अध्यायमा, अब 4 अध्यायको 12 पद पढ्नुहोस् त, 12 र 13 पद, 12, 13, 14 पद।
हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा मानौ तिमीहरूमाथि कुनै अनौठो कुरो आइपरे झैँ गरी अचम्म नमान।
विभिन्न प्रकारको टेस्ट एन्ड ट्रायल्स आउँछ क्रिस्चियनलाई। त्यहाँदेखि
तर जति तिमीहरू ख्रीष्टका दुःखहरूका भागी हुन्छौ उति नै आनन्द मनाऊ र उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि भारी आनन्दले आनन्दित हुन सक।
हुन्छौ, आनन्द मनाऊ हुँदा अब कसरी अरे सुन्नुहोस् है, अब नमुना बताउँदैछु। बुढा र बुढीमा, छोराछोरीमा बुढीले मात्रै प्रार्थना गरेर खाउँ भन्दैछ, बुढीले मात्रै फ्यामिली प्रेयर गरौँ भन्दैछ, बुढीले मात्रै आउनुहोस् न हौ प्रार्थनामा भन्दैछ, बुढोको टाइमै छैन, मलाई मोबाइल खेलाएर बस्दैछ, छोराछोरी अर्कोपट्टि छ, ड्युटी जान हतार हतार गर्यो। तर बुढीले चाहिँ त्यस्तो परिवेशमा पनि बुढाले गाली गर्दा अथवा नमान्दा पनि चुप लाएर बस्यो, सहेर बस्यो भने चाहिँ त्यति बेला बाइबलले भनेको, मैले भनेको परमेश्वरको महिमाको आत्मा चाहिँ आएर बुढीको माथि टक्कै टाउकोमा बस्छ अरे। अघि त उडेर छानामाथि गएको थियो कि थिएन भन्नुहोस् न?
गएको थियो।
तर लु के न लु मैले भनेको होइन, 14 पद पढ्नुहोस् त।
तिमीहरू ख्रीष्टको नामको कारणले निन्दित हुन्छौ भने तिमीहरू धन्य हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ।
भने धन्य हो रहनुहुन्छ। अनि
तिनीहरूबाट उहाँको निन्दा भएको छ, तर तिमीहरूबाट उहाँको महिमा भएको छ।
निन्दा भएको छ। एकजनाले कमसेकम के टाउको माथि महिमा थामिदिन्छ, त्यस्तो हुन्छ। कोही कोही घरमा चाहिँ एउटा आमा एउटा बाउ, कोही बेला छोराछोरी मात्रै हुन्छ, त्यस्तो पो हुन्छ। त्यसले महिमा थामेर त्यति बेला जब तपाईँ त्यसको म जहिले भन्छु नि, बुढाबुढीमा डिस्कस पऱ्यो भने एउटा चुप लगाएर बस्नु। किन भन्दा किन लाठी भएको होइन, उसको माइती स्ट्रङ भएर के अरे माइती नभएर चाहिँ बुढाले हेप्दा चुप लगाएर बसेको होइन। त्यो केटीले त्यति बेला महिमा थाम्नु चाहेको, के थाम्नु चाहेको?
महिमा।
चुप लागेर बस्यो, सह्यो भने महिमाको आत्मा नदेखिको टाउको माथि आएर बसिरहेको हुन्छ। त्यो त यो कुराको पछाडि पनि जानुपर्छ त, हामी रहिरहने कुरा त यो पो त। अनि फेरि पढ्नुहोस् त 14 पद, कति मिटर दाग लगाएर राख्नुहोस् त्यस्तो कुराहरू।
तिमीहरू ख्रीष्टको नामको कारणले निन्दित हुन्छौ भने तिमीहरू धन्य हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ।
कारणले निन्दित हुन्छ भने धन्य हो, आत्मा हो। अब एउटा कुरा अलिकति बताएर म बन्द गर्छु, धेरै डाइजेस्ट पनि हुँदैन। महिमा भनेको परमेश्वरको चरित्र हो। अनि परमेश्वरको चरित्र हामी सबै परिवार भएर, परिवार भनेको के हो भने जहिले पनि बताउँछु। परिवार भनेको अब जस्तो दाजु बुद्धिमानको 4 जना परिवार छ भने परिवार भनेको एउटै देशको आर्मी जस्तै हो। अनि एउटै देशको आर्मी भएपछि अब पाकिस्तानले आक्रमण गर्दैछ, तर यहाँ अमेरिकाको एकजना सिपाहीले चाहिँ गएर ब्रिज भन्छ नि, ब्रिज भनेको धोकाधडी गरेर पाकिस्तानमा गएर भनिदियो यस्तो यस्तो छ कि अमेरिकाको यहाँ बम राखेको छ, यहाँ एटम बम राखेको छ, यहाँबाट एट्याक गर्नुपर्छ, मलाई यति पैसा देऊ न भनेर भन्यो भने अमेरिका जस्तो स्ट्रङ देश भए त पाकिस्तानले जित्छ जित्दैन, किनभने छिद्र बताइदियो नि त उता गएर।
जित्छ।
त्यस्तै प्रकारले घर भनेको चाहिँ सुन्नुहोस्, घर भनेको चाहिँ बाउले छोराछोरीलाई छ्याङ्गै ट्रान्सपरेन्ट पारदर्शी देख्न सक्नुपर्छ। किन मेरो बाउले मलाई हुर्काएको बढाएको, म केही ढाँट्दिनँ यो बुढोलाई। फेरि छोराछोरीले बाउआमालाई एकदम पारदर्शी देखाउनुहुन्छ, बाउलाई छोराछोरीले पुरा पढ्न सकेको, आमालाई छोराछोरीले पढ्न सकेको, छोराछोरीले आमालाई खुला पढेको हुनुपर्छ। अनि अब त्यसमध्ये मानिलिउँ 5जना परिवार छ, एउटाले चाहिँ सुटुक्कै गएर चाहिँ शैतानसँग सल्लाह गरे अरे, म चाहिँ यसो गर्छु कि म चाहिँ त्यो बुढो बुढीलाई नभने म सर्ट एउटा अन्य जाति केटी बिहा गरिदिन्छु भने त्यसले घर आगो लगाएको हो कि होइन भन्नुहोस्।
हो।
हो त्यसरी अनि तिमीहरू तिनजना प्रार्थना गर न, म प्रार्थना नगरी खान्छु भन्यो भने पनि त्यसले पनि घरमा आगो लगाइदिएको थियो, ब्रिज गरिदियो, त्यसले घरै जलाइदियो। त्यो कहिले पनि हाम्रो घरमा हामीले एका दोस्रोलाई धोका दिनु हुँदैन। धोका दिनु भनेको त चुप्पी हानेर मारेको जस्तै हो, पानीमा पोइजन हालिदिएको जस्तै हो। त्यो त बाउ बाउ भनेर आमा आमा भनेर हुँदैन, हामीले पानीमा पोइजन हाल्नु हुँदैन, त्यो त कन्सपिरेसी भन्छ त्यसलाई, कहिले त्यस्तो गर्नु हुँदैन। अनि यहाँनिर मैले के बताउँदै थिएँ, के भन्नु आँटेको थिएँ, म बिर्सिमा छु।
यहाँ यूहन्नाको किताब 20 अध्यायमा आउनुहोस्, म त्यो कुरा बताउँछु महिमा भनेको कुरा के हो। यूहन्नाको किताब 20 अध्यायमा, 20 अध्यायको यहाँनिर 12 अध्यायमा आउनुहोस्, माफ गर्नुहोस् ल, 12 अध्याय, 12 अध्यायको 20 पददेखि पढ्नुहोस् त। यो जहिले पनि तपाईँले ध्यान दिएर सुन्नुहोस्, यो अस्तिदेखि पनि बताउन चाहेको, तपाईँहरूको दिमागमा हृदयमा यो कुरा पसोस्। 12 को 20 देखि पढ्नुहोस्।
अनि उपासना गर्नका निम्ति माथि चाडमा आउनेहरूका बीचमा केही ग्रिक पनि थिए। यसकारण तिनीहरू गालिलको बेथसैदाका फिलिप कहाँ आएर उनलाई यसो भन्दै बिन्ती गरे, हजुर, हामी येशूलाई हेर्न चाहन्छौँ।
अब हेर्नु, सन्दर्भ चाहिँ के छ, छोटकरीमा सकिहाल्छु। अब नेपालीमा उखान छ नि, पशुपतिको दर्शन सिद्राको व्यापार भन्छ नि। अब पशुपति पनि हेरिन्छ, सिद्रा पनि बेचेर आइन्छ भने जस्तै त्यति बेला ग्रिक देशबाट चाहिँ कतिजना ग्रिक भनेको त यहुदीहरू होइन उनीहरू चाहिँ, तर उनीहरू चाहिँ यहुदी धर्ममा कन्भर्ट भएको रहेछ। ग्रिकहरू भने त जेन्टाइलहरू, अन्य जातिहरू हो, तर यहुदी धर्ममा कन्भर्ट भएको रहेछ। अनि उनीहरू पनि त बलिदान चढाउन त यरुसलेम नै आउनु पर्यो, हो कि होइन भन्नुहोस् त?
हो।
अनि यरुसलेममा बलिदान चढाउन आएको रहेछ। त्यहाँ आउँदा त हल्ला रहेछ, यीशु भन्ने हुनुहुन्छ अरे, एकजना यीशु भन्ने हुनुहुन्छ अरे, आँखाको अन्धालाई आँखा दिन्छ अरे, लङ्गडालाई खुट्टा दिन्छ अरे, मरेकोलाई बौरी उठाउँछ अरे। होइन यहाँ आएको बेलामा यसो दर्शन पनि हुने, हेरिराखेर जाउँ होइन भनेर चाहिँ ती ग्रिकहरूले सल्लाह गरेर चाहिँ अब यीशुकोमा सिधै प्रभु यीशु मसीहकोमा सिधै जान सकेन, बाहिर चेलाहरू बसेको रहेछ। अब प्राइभेट सेक्रेटरी जस्तो भनौँ न, अनि प्राइभेट सेक्रेटरी अन्द्रियासकोमा आएर भन्यो अरे, हो 21 पद फेरि पढ्नुहोस् त। अन्त पहिला बेथसैदाको फिलिपकोमा आयो अरे, अनि फिलिपले फेरि भित्र अन्द्रियासलाई खबर पुर्याएर अन्त अन्द्रियासले भित्र यीशुकोमा खबर पुर्यायो अरे, ग्रिक देशबाट मान्छेहरू आएको छ कि प्रभु तपाईँलाई हेर्छु भन्दैछ भनेर खबर लग्यो।
यसकारण
पढ्नुहोस् त
23। तर येशूले तिनीहरूलाई यसो भन्दै जवाफ दिनुभयो।
21 पढ्नुहोस् न, 21।
यसकारण तिनीहरू गालिलको बेथसैदाका फिलिप कहाँ आएर उनलाई यसो भन्दै बिन्ती गरे, हजुर, हामी येशूलाई हेर्न चाहन्छौँ।
अनि 22 पद। अब त्यो कुरा कहाँ पुग्यो?
फिलिपले आएर अन्द्रियासलाई भने, अनि फेरि अन्द्रियास र फिलिपले येशूलाई भने।
लास्टमा प्रभुको कोठामा पुगे। अब प्रभुले कसो भन्नु पर्थ्यो हेर्नुहोस् न, बिचरा यति टाढाबाट आएको, कहिले आएको अरे, आउनुहोस् आउनुहोस् भन्नुहोस् ल, आइहाल्नुहोस् भन्नुहोस् बिचरा भन्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त?
तर येशूले
किनभने केही त मागेको छैन, यीशुलाई हेर्न मात्रै चाहन्छु भन्दैछ नि त। तर प्रभुले एब्स्ट्र्याक्ट एन्सर भनेको चाहिँ विचारात्मक भनेको चाहिँ अस्ति मैले बताउँदै थिएँ, प्रभुले सिधा उत्तर दिनु भएन। अब जस्तो मैले बेन्जामिन दाजुकोमा गएर दाजु तिर्खा लाग्यो एक ग्लास पानी दिनुहोस् न भन्दाखेरि उहाँले भन्नुभयो अरे योपालि त अदुवा एउटै फलेन भन्यो अरे। के हो त्यो? मैले उहाँलाई के माग्दैछु तर अहिले अदुवा फल्यो कि फलेन भनेर सोधेको हो र?
पानी होइन।
त्यस्तै प्रकारले प्रभु यीशु मसीहलाई हेर्छु भन्दै थियो, भित्रबाट त एन्सर कस्तो आयो पढ्नुहोस् त लु।
तर येशूले तिनीहरूलाई यसो भन्दै जवाफ दिनुभयो, मानिसका पुत्रको महिमा हुने घडी आइपुगेको छ।
दिनुभयो भन्नुभयो। अनि त्यहाँदेखि के भन्दै जानुभयो?
साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ।
भन्दछु, मरेन भने रहन्छ, मऱ्यो भने के भनेको? त्यो महिमाको कुरा गर्नुभयो प्रभुले। यता हेर्नुहोस्, अब महिमा के थियो? सबजना ध्यान दिएर सुन्नुहोस्। अघि मोसाले प्रभु तपाईँको महिमा देखाउनुहोस् न भन्दा हेर्ने भन्दा सुन्ने कुरा थियो कि थिएन?
थियो।
के थियो? अनुग्रहकारी, रिसाउनमा ढिलो, माफ गरिहाल्ने, दयालु, सेतोलाई सेतो भन्ने, कालोलाई कालो भन्ने चरित्र थियो कि थिएन?
दयालु थियो।
हो। अब मलाई हेर्न आएको, अब हेर्छ भनेदेखि चाहिँ मलाई क्रुसमा हेरोस्। कहाँ हेरोस्?
क्रुसमा।
मलाई मेरो महिमा हेर्छ भने चाहिँ अब क्रुसमा हेरोस्। कसरी हेरोस्? म त्यस्तो कुटाइ पिटाइ खाएर बेइज्जत भएर जाँदाखेरि पनि कसरी म माफ दिन सक्दो रहेछु, त्यहाँ हेरोस् मलाई। मेरो अनुहार त्यसै आएर हेरेर के फाइदा छ? क्रुसमा हेरोस्, मेरो महिमा हुने घडी आइसकेको छ, म मेरो खास क्यारेक्टर देखाइदिन्छु अब म, हो। मलाई क्रुसमा हेरोस्, कसरी म रक्तपक्षी भएर तिर्खा लागेर म माफ दिन सक्छु, कसरी म दयालु छु, कसरी म पर्खेर बस्छु, कसरी म हात फैलाएर मान्छेलाई माफ दिन चाहन्छु, मलाई हेरोस् भनेर भन्यो। त्यो एब्स्ट्र्याक्ट भन्नुहोस् त सबजनाले।
एब्स्ट्र्याक्ट।
एब्स्ट्र्याक्ट भनेको विचारात्मक प्रकारको उत्तर दिनुभयो उहाँले। त्यहाँदेखि त के भयो? एकैदल तल माथि पढिदिनुहोस्, 27 पद प्रार्थना गर्नुभयो उहाँले।
अहिले मेरो प्राण विचलित भएको छ र म के भनौँ?
विचलित भएको छ, के भनौँ,
पिता, मलाई यस घडीबाट बचाउनुहोस्, तर यही कारणका निम्ति म यस घडीसम्म आइपुगेँ।
बचाउनुहोस्। 28 पद पढ्नुहोस्।
हे पिता, तपाईँको नामको महिमा गर्नुहोस्।
गर्नुहोस्।
तब स्वर्गबाट यसो भन्ने एउटा बाणी आयो, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु।
बाणी आयो, गरेको छु। हो, त्यही त उहाँले पितालाई प्रार्थना गर्नु, पिता अब म क्रुसमा जाने बेला भयो, अहिले मलाई अब महिमा गर्नुहोस् भनेको तपाईँले जसरी माफ दिन सक्नुहुन्छ मलाई त्यो शक्ति दिनुहोस्। म कुटाई बेइज्जत हुँदा, अत्याचार कुठाराघात सहँदा पनि म माफ दिन सक्नुहुँदा, छोरा म मेरो चरित्र तिमीमा देखाइदिन्छु, तिमीलाई शक्ति दिन्छु भनेर भन्यो। त्यहाँबाट आवाज आयो। त्यो आवाज चाहिँ कसको लागि थियो अरे? अब त्यो सुन्नेहरूले के भन्नुहोस्, अब 29 पद पढ्नुहोस्।
यसकारण त्यहाँ उभिएका मानिसहरूले यो सुनेर भने, मेघ गर्जियो।
मेघ गर्जियो।
अरूले भने, उहाँसँग स्वर्गदूत बोलेका हुन्।
अब 30 पद पढ्नुहोस्।
येशूले जवाफ दिएर भन्नुभयो, यो बाणी मेरा लागि होइन, तर तिमीहरूका लागि आएको हो।
हेर्नु कस्तो मिठो छ बाइबल। त्यसले गर्दा भन्दैछ, यता हेर्नुहोस्, हरेक क्रिस्चियनहरू तिमीहरूले मेरो महिमा देखाउन सक, छिट्टो माफ दिइहाल्नु, कहिले ग्रज नराख्नु, तितो कुरा कहिले नराख्नु, माफ दिइहाल्नु, म जस्तै भइहाल्नु तिमीहरू। त्यसले गर्दा तिमीहरू क्रुसमा टाँगिनु, नमरिकन हुँदैन। जसरी म क्रुसमा टाँगिएर मर्छु धेरै फल फल्छ, तिमीहरूले पनि त्यसो गऱ्यो भने चाहिँ धेरै फल लाग्छ भनेर भन्नुभयो। अब एउटा पद पढेर बन्द गरौँ। त्यस कारण प्रिय, हामीले मर्नुभन्दा अगाडि प्रभु म प्रति महिमा गर्नुहोस्, मलाई तपाईँको चरित्र दिनुहोस् प्रभु, म अलिकति चाहिँ महिमा गरेरै मर्न चाहन्छु। यति हाम्रो प्रार्थना छ भने हाम्रो जीवनको कोर्स अफ एक्सन, हामीहरूको जीवनको गराई, हामीहरूको जीवनको सबै शैली परिवर्तन हुन्छ। त्यस्तो हुन्छ त। त्यहाँबाट त त्यो दिदी त्यस्तो थियो अरे, आजकल त अर्कै भयो अरे, त्यो अङ्कल अर्कै थियो अरे, आजकल अर्कै भयो अरे, त्यस्तो हुन्छ। त्यस्तो भएन भनेदेखि हामी यस्तो कटेज मिटिङमा भेला हुन्छौँ, भात त कति कति खान्छौँ खान्छौँ, गीत कति बजाउँछौँ, ताली त हामी चक्र मेटिने गरी बजाउँछौँ, तर केही पनि महिमा आउँदैन। यो कुरा। अब यहाँनिर हितोपदेशको किताबमा आउनुहोस्। बाइबललाई जहिले त्यसको सन्दर्भमा, त्यसको कन्ट्याक्समा बुझ्नुपर्छ। हितोपदेशको किताबमा यहाँनिर यसो भन्छ, अब त्यो पढ्दा हामी बन्द गरौँ। 3:35 पद पढिदिनुहोस्।
बुद्धिमानहरू महिमाका हकदार बन्नेछन्, तर शर्म चाहिँ मूर्खहरूको तरक्की हुनेछ।
भन्नेछन्, हेर्नुभयो, समय बित्दै जाँदाखेरि चाहिँ बुद्धिमान हुनुपर्छ, मर्नुभन्दा अगाडि प्रभुको महिमा गर्नुपर्छ, सबै कुरामा महिमालाई थामेर राख्नुपर्छ। अनि भन्दैछ बुद्धिमानहरू चाहिँ महिमाको हकदार हुनेछन्, तर शर्म चाहिँ मूर्खहरूको तरक्की हुनेछ भनेको हामी मूर्ख हुनु हुँदैन। ल, प्रभुले वचन पढाइमा आशिष दिनुहोस्। सबैलाई जय मसीह।
जय मसीह।